जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। गरिबको चमेली बोल्दिने कोही छैन। होइन, गरिबका लागि बोल्नेहरू पनि छन्। आज मौन छन् त के भयो? हिजो हाम्रै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले घोक्रो फुट्ने गरी बोलेकै हुन्, गाएकै हुन्। तर जनता जान्न चाहन्छन् मार्फत जनतासँग एउटा प्रश्न सोध्छु, गरिब भनेको सत्तासम्म पुग्ने भर्याङ मात्र हुन्? राजधानीको बीच सडकमा गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउनु पर्ने, त्यही दिन एक महिलाले धोबी खोलामा हाम फालेर आत्महत्या गर्नुपर्ने, यी त प्रतिनिधि घटना मात्र हुन्। यस्ता घटना त दिन प्रतिदिन दोहोरिरहेकै छन्। यसअघि प्रेमप्रसाद आचार्यको आत्मदाह होस्, अहिले गणेश नेपाली वा लगातार दुईजना सुकुम्बासीको आत्महत्या वा सर्लाहीका एक युवाको आत्मदाह प्रयास, पीडा उही नै छ, पात्र मात्र फरक हुन्। चिन्ता बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने हो। घटनाका कारण अनेकन होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा खतरनाक सङ्केत राज्यको चरम असफलता। हेलो सरकार, जलनको मलम कहिले खोज्ने? समसामयिक घटनाक्रमबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य जनक सिंह धामी, नेकपा एमालेकी नेत्री तथा प्रतिनिधि सभा सदस्य साजिदा खातुन सिद्दिकी र श्रम संस्कृति पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य एवं प्रमुख सचेतक आरएन राई। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। जनकजी, साजिदाजी र आरएनजी, यहाँहरू तिनैजनालाई जनता जान्न चाहन्छन्मा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
Thank you हजुर, thank you हजुर।
गरिबको चमेली बोलिदिने कोही छैन, प्रधानमन्त्री बालेन्द्र शाहको गीत। गरिब दिनदिनै मरिरहेछन्, तर आत्मदाह गर्नुपर्ने स्थितिमा छन्। बालेन सरकार आइसकेपछि झन् इन्द्रबहादुर राईदेखि गणेश नेपालीसम्म हेर्नुहोस् त, सरकार के हेरेर बसिरहेछ?
बोलिदिने भनेको राज्य हुन्छ, सरकार हुन्छ, सरकार र राज्यले बोल्नुपर्छ र कतिपय कुराहरूमा जनस्तरमा पनि समाजले पनि त्यसको चाहिँ हेर्छ। त्यो भएर यी घटनाक्रमहरू एकै दिन दुई दिन भएका हुँदैनन्। यी निरन्तर रूपमा यो समाजमा पहिलेदेखि चाहिँ विभिन्न तरिकाले भइरहेका घटनाहरू हुन्छन्।
अहिले त बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने चिन्ता भयो क्या। हिजो गणेश नेपाली, आज सर्लाहीमा फेरि अर्का एक युवाले आत्मदाह प्रयास गर्नुभयो।
त्यसका पनि के हुन्छ भने यी घटनाक्रमहरू के हुन्छ भने अब तपाईँ कतिपय कुराहरू के हुन्छ भने नीति नियमको कमजोरी, राज्यको केही कुराहरू संस्कार, राज्यको जस्तै आर्थिक रूपले सामाजिक रूपले देखि लिएर तपाईँको आर्थिक सामाजिक राजनैतिक विभिन्न कुराहरूले गर्दाखेरि विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। कुन घटनाहरू कुन घटनासित सम्बन्धित छ ती कुराहरू पनि हुन्छन्। एउटा हाम्रो देशको विडम्बना नै हो कि अब आर्थिक रूपमा एकदम चाहिँ हाम्रो देश जर्जर अवस्थामा छ।
यो त राज्यको चरम असफलताको ज्वलन्त दृष्टान्त हो क्या। जनक सिंह धामीजी, तपाईँहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ, अहिले झन्डै 2/3 बहुमत छ, 182 सिट छ, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ।
होइन होइन यस्तो अब यी घटनाहरू
विगतमा प्रधानमन्त्री बालेन्द्र शाहले कस्तो अभिव्यक्ति दिनुहुन्थ्यो, के बोल्नुहुन्थ्यो, के लेख्नुहुन्थ्यो मेयर हुँदाखेरि, काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दै गर्दाखेरि स्मरण गर्नुहुन्छ?
निश्चित रूपमा निश्चित रूपमा अहिले के हो भने एकजना युवाले आफ्नो आत्मदाह गरेर ज्यान गुमाएछ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र परिवारमा संवेदना पनि छ। यो एउटा संवेदनशील कुरा पनि हो। यसलाई चाहिँ राज्यले पनि कुन तरिकाले कहाँ कसरी किन चाहिँ यसरी हुँदैछ भन्ने कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ र यसको समाधान गम्भीर समीक्षा गरिरहेका छौँ हामी र अब छानबिन समिति पनि गठन भएको कुरा चाहिँ अब जानकारी दिनुभएको छ गृहमन्त्रीज्यूले।
यसमा गम्भीर समीक्षा गर्नु भएको छ तपाईँहरूले?
यसलाई गम्भीर समीक्षा, यसलाई चाहिँ एकदमै मसिनो ढङ्गले चाहिँ छानबिन गरेर आइन्दा यस्ता किसिमका घटनाहरू नहुन् भन्ने किसिमले सरकार सचेत छ र यसमा सबै पक्षहरू सबै पक्षहरूले पनि एउटा सचेत हुनुपर्ने परिस्थिति छ। हेर्नुहोस् तपाईँहरू ट्राफिक हेर्नुहोस्, नेपालको विदेशको कुरा हेर्नुहोस्, यहाँको हेर्नुहोस्, अब हाम्रो अवस्था स्थिति कुन स्थितिबाट हामी गुज्रेर चाहिँ बाटाघाटा हेर्नुहोस्, हाम्रो सबै क्षेत्र पक्षमा हामी पछि नै छौँ। त्यही भएर यसलाई सुधार गर्दै लैजाने र कसरी घटना दुर्घटना कम हुन्छन् त्यो ढङ्गले पनि हामीले अगाडि हेर्नुपर्नेछ। जिम्मेवारी छ, सरकार जिम्मेवार हुन्छ, यसमा जिम्मेवारी महसुस गरेको छ, बोध गरेको छ।
साजिदाजी, सुकुम्बासीहरूको आत्महत्यादेखि गणेश नेपाली र सर्लाहीका एक युवाको आत्मदाह प्रयाससम्म आइपुग्दाखेरि प्रतिपक्ष चाहिँ के गरिरहेको छ?
प्रतिपक्ष सिरियस नै छैन। ऊ सिरियस भएको भए आज सुन्नु न, सिरियस छैन।
प्रतिपक्षी दल सिरियस छैन।
ऊ सिरियस भएको भए आज सदनदेखि सडकको तपाईँले डेटा हेर्नुहोस्, प्रतिपक्ष कहीँ पनि सिरियस हुनुहुन्न र त्यो सँगसँगै सरकार झन् सिरियस हुनुपर्ने, सरकार सिरियस हुनुहुन्न। सुकुम्बासीको सवाल होस् या जनताका आय आर्जनको कुरा होस् या आर्थिक सामाजिक सांस्कृतिकका सवाल होस्, अझ भएन भने सरकार त हेरेर बसेको छ, एकदम हेरेर बसेको छ। देशको प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ पर्दैन?
तपाईहरुलाई त मसला मिलिरहेछ हैन?
सुन्नु न, देशको प्रधानमन्त्रीले
सरकारले जति कानमा तेल हालेर बस्यो, जति यस्ता घटना भयो, नेपालमा फेरि प्रतिपक्षी दलहरू त राजनीतिकरण गरिहाल्छन्, जुनसुकै घटनालाई पनि
अनि कस्तो सोच नै गलत हो क्या।
सत्ता र सरकारलाई दोष दिइहाल्छन्।
सुन्नु न, हामीले न त्यसलाई चटनी बनाएर बसेका छौँ, न हाम्रो लागि मसला हो, होइन? जनता मर्ने हाम्रो लागि मसला हुन्छ? जनताको पेटमा घाँस बास कपास पनि नहुने, घाँस पनि नपुग्ने, बस्ने घर पनि नहुने, होइन, सुत्ने ओछ्यान पनि नहुने, अनि हाम्रो लागि चटनी हुन्छ? यो कस्तो कस्तो हामीले भाष्य गर्दैछौँ के?
प्रतिपक्षीहरूले अहिले चाहिँ पीडितहरूको घाउमा मलम लगाउने भन्दा पनि यो विषयलाई बढी विषयान्तर गर्ने अनि राजनीतिकरण गर्ने भनेर टिका टिप्पणी भइरहेछ क्या।
होइन, कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? सुन्नुहोस् न,
मैले कुरा गरेको होइन, जनताले कुरा गरेको हो।
जनताले के कुरा गर्नुभएको छ त्यो पनि मलाई थाहा छ। प्रतिपक्ष भनेकै डिमान्ड साइड।
हिजोदेखिको विषय हेर्नुहोस्, तपाईँहरू सत्तामा हुँदा पनि प्रेमप्रसाद आचार्यले संसद भवन अगाडि आत्मदाह गर्नुभयो,
नो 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 सर, सुन्नु न, नो सर, it's okay, सुन्नु न, म भन्दैछु, सुन्नु न, हामी डिमान्ड साइडमा छौँ। डिमान्ड भनेकै जनताको आवाजलाई उठाउने हो र प्रतिपक्षमा जो हुनुहुन्छ उहाँ चाहिँ सप्लाई साइडमा हुनुहुन्छ, उहाँ सरकार पक्ष हुनुहुन्छ। सरकार पक्षले हरेक नीति नियम कानुन विधेयकका कुराहरू, मान्छेका घाँस बास कपासका कुराहरू व्यवस्थापन गर्ने उहाँहरूको। त्यस कारणले हाम्रा आवाजहरू सदनमा पनि बोल्ड छन्, सडकमा पनि बोल्ड छन्। आज सुकुम्बासीको कुरा हामीले गरे हो, साइदा सिद्दिकीले गरे हो, साइदा सिद्दिकीले गरे हो। आज चाहिँ गणेशजीको के त्यस्तो प्रब्लम देख्नुभयो नि त, आज उहाँको अवस्था, आज मृत्यु भयो होइन, यो त दुःखद कुरा हो नि त।
मृत्युवरणै गर्नु पर्यो।
उहाँलाई त हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु होइन। परिवार छ, परिवार चाहिँ अब संवेदनशील पनि हुनु पर्यो, सहनु पर्यो। अब दुःख परेको छ, हामीलाई त पीडा छ नि त। तर आज यही कुरामा उठाउँदा, आज यही कुरामा हामीले सदनमा प्रतिपक्ष भएर बहस गर्दाखेरि सुरुमा त सम्मान्य सभामुख महोदयले टाइम दिनु भएन, चारजनालाई दिन्छु भन्नुभयो, पछि सबैलाई दिनुभयो, हामी दुईजना मान्नेलाई दिनु भएन, मलाई र माओवादीको एकजना मान्नेलाई। त्यसपछि हामीले हात उठाएर हामीले समय माग्यौँ। जनताका सवाल सुन्नुहोस् न,
यस्तो संवेदनशील विषयमा पनि संसदमा राजनीति भइरहेछ क्या।
होइन जनता, त्यही त मैले भने, सुन्नु न, जनताको सवाल भनेको कसको हो?
कस्तो गैर राजनीतिक चरित्र दलहरूको। मेरो मुख्य कन्सर्नै त्यहीँनिर हो।
जनताको सवाल भनेको कसको हो? जनताको सवाल भने सरकारको सवाल हो कि होइन? सरकार गम्भीर हुनुपर्छ कि पर्दैन? अनि जहिले पनि सरकार चुप्प लाएर चाहिँ हिँडेर हुन्छ? सरकार त गम्भीर हुनु पर्यो नि। अनि आएर चाहिँ हाम्रो गृहमन्त्रीले एकदम औला ठर्याएर विपक्षकोतिर एकदमै तपाईँहरू ठुल्ठुलो कुरा गर्नुभयो भनेर झपार्नु भएछ। म त बाहिर थिएँ, मैले पछि मिडिया हेरेँ।
गृहमन्त्रीज्यू त रुनुभयो, भावुक हुनुभयो, सक्दो पहल गर्दा गर्दै पनि बचाउन सकिएन गणेश नेपालीलाई भन्नुभयो।
होइन होइन, गृहमन्त्रीज्यू रुनुभयो, रुनुभयो, ए बाबा रुनुभयो, गृहमन्त्रीजी रुनुभयो। हिजो 23 र 24 सुन्नुहोस्, 23 र 24 सुन्नुहोस् यहाँ, 23 र 24 को आन्दोलनको चाहिँ डिजाइन गर्नेहरू, पानी बाँड्नलाई हिँड्नेहरू, टिओबी जस्ताका नाम आउनेहरू रुनुभयो।
राज्य कति संवेदनशील गम्भीर छ हेर्नुहोस् न।
धेरै रुनु पर्दैन, बरु मलम छिटै लगाउनु पर्थ्यो। आज त्यो कुरा आउँदा आउँदा फेरि मधेसमा एकजना युवा त्यही अवस्थामा पुग्नुभयो। त्यो के हो त? के हो के? रुनु जरुरी छैन।
तर अन the spot छानबिन समिति पनि गठन भइसक्यो।
रुन सुन्नुहोस् न, रुनु भन्दा पनि समस्या अब समाधान गर्ने हो भने
नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी गोविन्द थपलियाको नेतृत्वमा गणेश नेपालीको आत्मदाह प्रकरणबारे छानबिन गर्न समिति बनाएको छ।
हेर्नु न, यो दुखद कुरा हो।
सरकारले आज मात्रै सत्य तथ्य अनुसन्धान गर्ने, बाहिर ल्याउने भनेको छ।
सुन्नुहोस्, यो दुखद कुरा हो। हेर्नु न सर, यो दुखद कुरा हो। समिति गठन भयो, समिति गठन गरेर भोलि रिपोर्ट दिन्छ, त्यो रिपोर्टले के बोल्छ त्यो हामी सबैलाई थाहा छ। त्यस कारणले समिति गठन गरेर एउटा रिपोर्ट दिन्छ भन्नुभन्दा पनि अब आगामी दिनमा यस्ता घटना नघटोस्।
आर्यन राईजी, तपाईँ त श्रम संस्कृति पार्टीको प्रमुख सचेतक, के गर्दैछ तपाईँको पार्टी चाहिँ? नेपालमा न श्रम गर्ने अवसर छ अहिले, होइन? श्रम गर्न पाएका छैनन्, मान्छेहरूमा निराशा छ, प्रतिपक्षीहरू संसद अवरुद्ध गर्छन्, संसदमा कोलाहल मचाउँछन्, अनि सरकारलाई समयमा बेलामा घचघच्याउन सक्दैन, घटना भइसकेपछि राजनीतिकरण गर्न खोज्छन् भन्ने आरोप छ।
हुन्छ, धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिलो कुरा, गणेश नेपाली भाइ जो 25 वर्षको युवा, जब जिन्दगीको सुरुवात हुँदै थिए तब आत्मदाह गर्नु पर्यो। कस्तो मेरो देशको परिस्थिति होइन। मभन्दा 5 वर्ष भाइ हुनुहुँदो रहेछ, 30 वर्षको भएँ म। दुःख लाग्छ मलाई यो परिस्थिति देख्दाखेरि। उहाँको परिवार र उहाँलाई विशेष गरी म उहाँलाई परिवारमा धैर्य धारण गर्ने क्षमता मिलोस् र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु।
नेपाली समाजको यथार्थ, तितो यथार्थ अनि वास्तविकता, प्रतिबिम्ब, बिम्ब यस्तो छ हेर्नुहोस्।
र यो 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 परिस्थिति सुन्नु न, यो परिस्थितिबाट जेनजी आन्दोलन पछाडि नेपाली जनताले नयाँ परिवर्तन हुन्छ कि भन्ने आशाले जनताहरूले 2/3 नजिक मत दिएर पठाए। हामी सबै निर्वाचित भएर आयौँ। कोही दलले 2/3 ल्यायो, कोहीले कम ल्यायो होला, तर हामी निर्वाचित भएर आयौँ। तर आइसके पछाडि एउटा आशा, त्यो निर्वाचित भइसके पछाडि मसँग पनि एउटा आशा थियो। त्यो आशाभित्र नेपालीको सुन्दर भविष्य थियो। तर कहाँनिर गएर अड्क्यौँ भने हामी सबै त्योभित्र स्वतन्त्रभित्रकाहरू कहाँनिर अड्क्यौँ भने नयाँ गर्ने भनेर आइयो, पुरानोभन्दा खराब भइयो।
तपाईँहरू पनि नयाँ श्रम संस्कृति पार्टी, खालि निराशा मात्रै छर्ने क्या?
सुन्नु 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 न एकछिन मेरो कुरा सुन्नु न, फेरि तपाईँ अब बोल्नै दिनुहुन्न।
सरकारले सुकुम्बासी बस्ती व्यवस्थापन गर्दादेखि आजसम्मको अवस्था हेर्नुहोस् न।
सुन्नु न, मैले कुरा आउँदैछु क्या,
आर्यनजी क्लियर कट भन्नुहोस् न,
सुन्नु। यस्तो भयो र नयाँ नयाँ गर्ने भनेर आइयो, तर नयाँ गरिएन है।
श्रम संस्कृति पार्टीले पनि नयाँ नगरेकोमा तपाईँको स्वीकारोक्ति छ होइन?
सुन्नु न सुन्नु न सुन्नु न, नीतिगत हिसाबले आज सांसद भइसके पछाडि काहीँ न काहीँ म जवाबदेही हुनुपर्छ। तर म सत्तापक्ष त होइन, म सरकारमा त छैन। तपाईँलाई थाहै छ कानुन, मैले त्यो रोस्टमबाट गएर के भनेको छु, कानुन एक पुस्ताको लागि होइन, कानुन सत्ता पक्षको लागि होइन, कानुन प्रतिपक्षको लागि पनि होइन। कानुन पुस्ताौँ पुस्ता नेपाली समाजलाई सही बाटोमा मार्गदर्शित गर्नको निम्ति कानुन बनाउने हो। त्यसैले कानुन बनाउँदाखेरि न प्रतिपक्ष न सत्तापक्ष पूर्ण विचार गरेर बनाउनु पर्छ भनेका छौँ हो। तर हाम्रो चलन के रहेछ भने हिजोबाट अहिलेसम्म सत्ता पक्षमा भनिन्छ ढ्याप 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 गरेर कानुन पास गर्ने, अनि प्रतिपक्ष चाहिँ के भन्ने, यो गलत छ, रुइकराई गर्ने। अहिलेको हालत पनि त्यही हो, त्यही हो नि।
जनकजी, तपाईँहरूको हालत साजिदाजीले, आरएनजीले स्पष्ट पारिदिनु भयो।
हालत त उहाँले कसरी बुझ्नुभयो, उहाँ पनि नयाँ नै हुनुहुन्छ र मैले पनि अब संसदमा
बालेन सरकारलाई झन्डै 2/3 मत दिएको यही निराश हुनलाई, यही अवस्था आउनलाई, यही दिन आउनलाई, गरिब जनताहरूको घरमा चुलो नबल्ने
पोजिटिभली पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसैले के भने संसदको कुरा पनि आयो।
प्रश्न त उठ्न थालिसक्यो।
अब के छ भने नेपालको अवस्था कस्तो छ भने असीमित आवश्यकताको बिचमा सीमित साधनहरूले पुगाउनु परेको छ एउटा त।
राज्य के गरिरहेछ?
अनि अब हाम्रो संस्कार, विगतदेखिको एउटा संस्कार, राजनीतिक संस्कार अहिले भनिहाल्नुभयो हाम्रो आर्यन राईजीले,
अनि माटो र मौसम सुहाउँदो नीति नियम ऐन कानुनहरू किन बनाउनुहुन्न तपाईँहरू?
त्यो त भर्खर सुरुवात भएको छ नि त, नीति नियम कानुनहरू कति चाहिँ। अब अर्को कुरा के भने अहिले चाहिँ डिस्कस गरिहालौँ भने अहिले सदन नचलाउँ यहाँनिर होइन।
जनतालाई मार्ने, सोच्ने, जनता पीडित हुने।
अब के भने अब नीति नियमका धेरै कुराहरू चाहिँ गणेश नेपालीको घटना एकदम संवेदनशील छौँ हामी यसमा, एकदम त्यो संवेदनशील घटना हो यो।
गणेश नेपालीकै घटना हेर्नुहोस् न, यो सामान्य घटना होइन।
यस्ता घटनाहरू नदोहोरिदिनलाई हामी यस्ता घटनाहरूलाई नदोहोरिदिनलाई हामी चाहिँ नीति बनाउँछौँ।
महानगर प्रहरीले चिट काटिदिइसकेपछि कुन अवस्था आयो,
यसका लागि चाहिँ कहाँ कहाँबाट के कमी कमजोरी भएका छन् ती कुराहरूलाई बनाउँछौँ भन्दैछौँ नि त।
उहाँको जीवनी हेर्नु, वास्तविकता हेर्नुहोस्।
अब के छ भने कुनै कुराहरूलाई लिएर अब सबै कुरालाई राजनीतिकरण पनि गर्नु हुँदैन।
उहाँले मोटरसाइकल खरिद गरेको विषयदेखि परिवारको आर्थिक अवस्थादेखि दिनभरि पठाओ राइड गर्ने, पठाओ चलाउने व्यक्तिलाई राज्यको कानुनले त्यो स्थितिमा पुर्याउँदाखेरि त यो जिम्मा त राज्यले लिनु पर्यो।
मैले भने त यहाँ मान्छेहरूको एउटा आर्थिक कारणहरू हुन्छ, जिम्मेवारी लिन्छ राज्यले जिम्मेवारी लिन्छ।
जनकजी,
कुनै पनि प्रत्येक नागरिकहरूको जिम्मेवारी राज्यले लिएको हुन्छ।
रोएर भावुक भएर या चाहिँ स्टन्ट गरेर मुलुक त बन्दैन, समस्या समाधान त हुँदैन, जनताले खुसी त हुन पाउँदैनन्।
न के गर्नु पर्थ्यो त त्यहाँनिर? त्यो घटना त भयो, घटना घट्यो, नियम त्यो घटना घट्यो, त्यो कसरी चाहिँ के गर्नु पर्थ्यो त? तपाईँको अचानक घटना घट्यो, अब के गर्नुपर्ने थियो? अब यो गर्नुपर्ने थियो भनेर चाहिँ सरकार त सचेत भएर अगाडि के गर्नुपर्छ भनेर त लागिरहेको छ। तर यसलाई के भइदियो भने अहिले सम्माननीय प्रधानमन्त्रीजी आफै गएर त्यहाँ पेट्रोल खन्याएर त्यो व्यक्तिलाई चाहिँ आगो लगाएको भन्ने किसिमले भाषा सिर्जना गर्नु त भएन नि त। यो के हो भने अब यो सबैको एउटा चाहिँ समस्या पनि हो, देशकै समस्या यी कुराहरू।
राज्य भनेको अभिभावक हो। हिजोका दिनमा अघि पनि मैले तपाईँलाई स्मरण गराएको थिएँ, प्रधानमन्त्री बन्नुभन्दा अगाडि बालेन्द्र शाहले कसलाई दोष लगाउनुहुन्थ्यो?
अभिभावक हो, अभिभावकको स्वीकारोक्ति चाहिँ गरेको छ, अभिभावकको स्वीकारोक्ति गरेको छ। यसमा चाहिँ गृहमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ काहीँ कमी कमजोरी हुन सक्छन्, त्यसका लागि चाहिँ हामी माफी माग्छौँ, तर अगाडिका दिनमा हामी चाहिँ यसलाई चाहिँ सचेत भएर जान्छौँ।
23 गतेकै घटनामा मान्छे मारिँदाखेरि तत्कालीन सत्तालाई सरकारलाई दोष दिनुभयो नि तपाईँहरूले?
अब यसमा पनि सरकारलाई दोष दिने न, मैले के भने भने कतिपय सकारात्मक कुराहरूमा पनि के हुन्छ भने
यति चाँडै नभुल्नुहोस् न, नबिर्सिनुहोस् न। रासोपाको राजमा चाहिँ जसलाई जे गर्ने पनि छुट त छैन नि, होइन?
सकारात्मक कुराहरूलाई समर्थन पनि गर्नुपर्छ, विरोधका लागि विरोध मात्र होइन। यसलाई पनि एउटा चाहिँ तपाईँको आफ्नो एउटा अन्तर्ध्यान दृष्टिकोणले हेरेर चाहिँ के छ वास्तविकता, त्यो मनले त भन्छ नि मान्छेको, विरोधका लागि विरोध र समर्थनका लागि समर्थन मात्रै पनि होइन, वास्तविकता के हो त्यो आधारमा जानुपर्ने हुन्छ।
हिजोका दिनमा मलाई बोल्न दे सरकार भनेको बिर्सिनु भयो,
र त्यो त अहिले कसैको त्यो बोल्ने उसलाई चाहिँ रोक्या त छैन नि त, अहिले त बोल्ने कुरालाई त रोक्या त छैन नि त।
बोल्न नपाउने आजको दिनमा
अहिले अब कति बोल्नुहुन्छ, बिहान बिहान उहाँ नै बोल्नुहुन्छ, प्रतिपक्षका साथीहरू नै बोल्नुहुन्छ, 1 घन्टा 1.5 घन्टा उहाँ नै बोल्नुहुन्छ।
तपाईहरुलाई नै बोल्नलाई प्रतिबन्ध छ। जनताको आवाज बुलन्द पार्नलाई असम्भव छ।
अहिले त अब के भने हामीलाई त अब कतिसम्म भ्याइसक्नु भनिसक्नु भएको छ भने अब निरीह एउटा प्राणी जस्तो हो भन्ने टाइपले पनि उहाँहरूले भनिसक्नु भएको छ।
अहिले
अब के भने अब प्रत्येक कुराहरूलाई संवेदनशीलतामा लिनुपर्ने हुन्छ। संसद भनेको एउटा चाहिँ जिम्मेवार थलो हो, सर्वोच्च निकाय हो, त्यो भएर त्यहाँ चाहिँ मर्यादित ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू पनि हो। त्यसैले यसलाई
संसदमा मर्यादित चाहिँ को भएन?
मर्यादित नै छन्, तर कतिपय कुराहरू के हुन्छ भने नियमावली अनुसार नै जानुपर्छ भन्ने पनि हुन्छन्। अब हिजोको जे संस्कार थियो त्यो पनि अब यस्तै पो हो कि भन्ने सोचले पनि त्यो पनि हुनसक्छ साथीहरूको।
अहिले समाजमा जे जस्ता घटना घटिरहेछन् नि, यसलाई समाधान गर्नको लागि तपाईँहरूसँग प्याकेज त्यस्तो प्रस्ताव घोषणा चाहिँ के छ त?
अब घटनाहरू समाजमा विभिन्न किसिमका घटनाहरू घट्छन्।
सरकारले के गर्ने? दिन प्रतिदिन भइरहेछन् क्या।
यी घटनाहरू जस्तै तपाईँको आजको आत्मदाहको त्यो कुरा आयो, यो घटना कसरी भयो, किन भयो, यसलाई कसरी निराकरण गर्नुपर्छ, यस्ता घटनाहरू नदोहोरिँदैन के गर्नुपर्छ भन्ने किसिमले सरकार त अब सचेत छ नि त। त्योभन्दा बाहेकका घटनाहरूमा पनि जति पनि छन् समाजमा, भर्खरै हामीहरू चाहिँ यहाँ आएका छौँ, अनुभवको एउटा चाहिँ अनुभव भइरहेको छ हामीहरूलाई। कतिपय नियम ऐन कानुनहरू चाहिँ पास गर्नुपर्ने छ, बनाउनु पर्ने छ, नीति नियमहरू बनाउनु पर्ने छ। कतिपय नीति नियमको कमी कमजोरीले पनि अब यहाँ घटना दुर्घटनाहरू हुने गरेका छन्। त्यसैले सरकार संवेदनशील छ, हामी सबै संवेदनशील छौँ मलाई लाग्छ। र हिजोका पार्टी जो पुराना पार्टीहरू थिए अहिले संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँहरू पनि संवेदनशील हुनुहुन्छ यी सबै कुराहरूमा। अहिले उहाँ मसँगै बस्नुभएको छ, उहाँ मान्यज्यू, उहाँ सिसिएम हुनुहुन्छ एमालेको बाट होइन, एकदम संवेदनशील हुनुहुन्छ। आर्यन राईजी हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो किसिमले प्रस्तुत भएको मैले देखेँ। यसरी राम्रो किसिमले पनि प्रस्तुत भइरहेको।
तर उहाँले त हिजो टिओबीको विषयदेखि लिएर रासोपाले देश जलाएको विषयदेखि लिएर भदौ 23 र 24 गतेको घटना स्मरण गराइसक्नुभयो।
अब राजनैतिक कुराहरूमा उहाँहरूले के भन्नुहुन्छ, यो मूल्याङ्कन त अब बाहिर जनता र हेर्ने मान्छेले पनि गर्छ। कुन मान्छेले कति कुन स्तरको कसरी कुरा गरिरहेका छन् भन्ने त्यो आकलन त सबैले गर्ने पनि गर्छन्। अब त्यो नेपाली जनताको आन्दोलन थियो, त्यो नेपाली युवाहरूको आन्दोलन थियो, भ्रष्टाचार मुक्तका लागि थियो, परिवर्तनका लागि आन्दोलन थियो। त्यो कसैले चाहिँ त्यो सञ्चालित कुनै
साजिदाजी, तपाईँहरूले आन्दोलनलाई नै प्रोभोक गर्नुभयो होइन?
नो, सुन्नु न, उहाँले अब कसरी भन्नुभयो उहाँको मेटर भयो।
जनकजीको भनाइअनुसार
जेनजी मुभमेन्टको जुन युवा साथी हुनुहुन्थ्यो, जसले राम्रो प्लान गरेर फिल्डमा उत्रिनुभयो, जसले परिवर्तन चाहनुभयो, जो भ्रष्टाचार न्यूनीकरणका सवालमा बोल्नुभयो, जसले अनुशासनका कुरामा अगाडि बढ्नुभयो, जसले साँच्चीकै देशलाई पावरफुल बनाएर हामी जान्छौँ, युवाहरूको म्यानेजमेन्टको कुरा, हरेक ठाउँको म्यानेजमेन्टको कुरा गरेर जो फिल्डमा उत्रिनु भयो, त्यो मुभमेन्ट त हाइजेक भयो त, कसैलाई लाग्ला नलाग्ला, तर रियल त्यही हो, त्यो मुभमेन्ट त हाइजेक भयो। हाइजेककै कारणले 23 र 24, सुन्नु न, ठिक छ, सत्तामा के, सुन्नु न, सत्तामा के, सुन्नु न, सत्ताको प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, सुन्नुहोस्, ओली नै हुनुहुन्थ्यो हो।
त्यति बेला सत्तामा को थियो, कसको हातमा डाडुपन्यु थियो, कोसँग शक्ति थियो, प्रधानमन्त्री को हुनुहुन्थ्यो, गृहमन्त्री को हुनुहुन्थ्यो?
तर घुसपैठ कसरी भयो, कसरी जेनजी मुभमेन्टको रियल मुभमेन्टलाई अर्को तर्फबाट मोडियो र त्यो मुभमेन्टलाई कसरी कब्जा गरेर आज हामी सदनमा छौँ। आज उहाँ मात्रै सदनमा होइन नि, उहाँ बहुमतको सरकारमा हुनुहुन्छ, उहाँ मात्रै सदनमा होइन, हामी पनि छौँ। तर जेनजी मुभमेन्टलाई आज लिँदै यदि त्यही कुराहरूलाई लिएर सरकार जसरी सदनमा आएको छ, मैले पहिलो दिन पनि बोलेको छु, 23लाई मात्रै कुरा गर्दा 24लाई पनि हेर्नुपर्छ र 23 र 24का कुरा गर्दा जेनजी आन्दोलनका नाममा घुसपैठ गर्नेहरू कतिजना सदनमा हुनुहुन्छ र सदनमा तिनी अनुहारहरू छताछुल्ल हुनेछन् भनेर बोलेको छु। आज त्यो कुरा लिने नलिने, लिने नलिने, आज जे देशको अवस्था भइरहेको छ यसलाई मनन गर्ने कि नगर्ने? आज सुकुम्बासीको सवाल, हुकुमबासी होला आफ्नो ठाउँमा होला, तर हुकुमबासीका नाममा सुकुम्बासीलाई गरिएको यो हालत, यसको जिम्मेवार को? बालेन शाह प्रधानमन्त्री। आज जे गणेशजीले गर्नुभयो त्यसको पनि जिम्मेवार बालेन शाह प्रधानमन्त्री। अब त्यति मात्रै होइन,
जनकजी,
होइन, अब
देशको अवस्था सुन्नु सर, देशको अवस्था अझ दैन्य जाँदैछ,
उहाँले प्रश्न चित्र चरित्र
उहाँले आफ्नो तरिकाबाट भनिराख्नु
अर्थतन्त्रदेखि
स्पष्ट रूपमा भनिदिनु भयो।
भएको छ, उहाँले आफ्नो तरिकाबाट भनिराख्नु भएको छ विभिन्न कुराहरूमा।
लिएर जाँदैछ।
अब जेनजी मुभमेन्टको कुराहरू पनि भनिराख्नु भएको छ। अब कुरा के हो भने 23 गतेको जो घटना भएको थियो त्यसैबाट सिर्जित 24 गतेको घटना पनि हो। यो कुनै चाहिँ नियोजित ढङ्गले चाहिँ गरेको जस्तो मलाई लाग्दैन, यो होइन पनि, किनभने त्यो एउटा आवश्यकता थियो। र यो राजनैतिक घटनाहरू जब राजनैतिक आन्दोलनहरू हुन्छन् त्यसमा चाहिँ क्षतिहरू कहाँ के भन्ने कुरो त्यसको आकलनै गर्न सकिँदैन। यो संसारभरि धेरै देशहरूमा यस्ता किसिमका आन्दोलनहरू भएका छन् र आन्दोलनमा चाहिँ कहाँनिर के भएको छ, कसले के गर्यो त्यो छानबिनै गर्न धेरै गाह्रो भइहाल्छ त्यसमा। त्यो भएर जुन बेला जुन शक्ति त्यो सत्तामा हुन्छ उसले पनि त्यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। 23 गतेको घटनाबाट नै 24 गतेको घटना सिर्जित भएको, तैपनि अब के हो भने 24 गते भएको दुर्घटना घटनाहरू जो छन् 23 गतेको भएकामा छानबिन हुनुपर्छ भन्ने किसिमले आयोग पनि गठन भएर सबै कुराहरू चाहिँ निष्कर्षतिर पनि गइराखेको छ। यी कुराहरू त सरकारले गरिराखेको पनि छ। त्यस्तै गरेर अब यो सुकुम्बासीहरूका समस्या सधैँ समाधान गर्नका निमित्त चाहिँ सरकार लागि परेको कुरालाई पनि सबै कुराहरू त हेर्नु पर्यो नि त, सबै कुरा हेर्नु पर्यो।
आर्यनजी, तपाईँहरूले सरकारले गरिरहेको सबै कुराहरू हेरिरहनु भएको छैन अहिले?
अहिले
श्रम संस्कृति पार्टी र हर्क साम्पाङले विरोधका लागि विरोध, आलोचनाका लागि आलोचना, होइन?
यही गलत छ उहाँहरूको।
अनि गाली मात्रै गर्ने, ताली नबजाउने, त्यो मात्रै गरिरहनु भएको छ कि संवेदनशील हुनुहुन्छ, जिम्मेवार र रचनात्मक हुनुहुन्छ?
एकछिन सुन्नु सुन्नु सुन्नु, गणेश नेपालीको सुन्नु न, सुन्नु न, गणेश नेपालीको हत्या के चाहिँ जो हिजो घटना घट्यो, आत्मदाह गर्नुभयो, त्यसको जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले लिनुपर्छ, त्यसमा दुई मत छैन। र जसरी हिजो अस्ति तपाईँको चाहिँ केपी शर्मा ओली, यहाँ पुरानो नयाँ व्यक्ति विशेष होइन, यो घटना विशेषको कुरा गर्दैछु मैले। 23 र 24 को जिम्मेवारी कसले लिनुपर्छ? त्यति बेलाको सरकार प्रमुखले लिनुपर्छ। र त्यहाँ सहभागी उनीहरू जो जो थिए नि, आज मैले सधैँ भन्ने गरेको छु, त्यो संसदमा उठाएको छु, त्यो आन्दोलनमा सहभागी उनीहरू 973 जना चाहिँ जेल जानुपर्ने।
तर एक आपसमा आरोप प्रत्यारोप गरेर बसिरहेछन् क्या।
सुन्नु न, एकछिन प्रत्यय फेरि तपाईँ त्यही त मैले भन्दैछु, आउँछ, सुन्नु न, यहाँ आउँदैछु क्या, यहाँ आउँदैछु क्या, उहाँहरू कहाँनिर चुकिरहनु भएको छैन नि।
एउटा पक्षले खरानी ग्याङ भन्छ अनि अर्को पक्षले हत्यारा।
म तपाईँलाई भनिदिउँ, जेनजी आन्दोलनमा हामीले कहीँ उक्सायौँ, हामीले कहीँ नराम्रो गऱ्यौँ? हामी सडकमा आयौँ, जनताका साथमा आयौँ। जेनजी आन्दोलनमा शान्ति स्थापनाको निम्ति, सुन्नु सुन्नु, जेनजी आन्दोलनमा न समर्थन न विरोध हाम्रो केही पनि थिएन।
जेनजी आन्दोलनमा हर्क साम्पाङको समर्थन त थियो।
त्यति बेला हामीले मात्र के भनेको थियो, संयमता बनाउनु।
जेनजी आन्दोलनपछि अपनत्व बोध गर्नलाई काठमाडौँमा कति दिन बस्नु भएको थियो?
सुन्नु न, संयमता बनाउनुहोस्। ए फेरि तपाईँले लामो एकछिन एकछिन एकछिन, जेनजी आन्दोलनको दिन के भयो, घटना 23 घटना भयो, हामीले संयमता अपनाउनुपर्छ सबै पक्षलाई भन्यौँ, सरकार पक्षलाई पनि आन्दोलन पक्षलाई पनि भन्यौँ।
सत्यलाई नलुकाउनुहोस् न।
24मा हामी सडकमा आयौँ, हामी सडकमा आयौँ। के को लागि आयौँ? शान्ति स्थापना र शान्ति कायम गर्ने निम्ति हामी सडकमा आयौँ। हामीले काहीँ आन्दोलन भड्काएनौँ, काहीँ तपाईँ कसैले चाहिँ ठोक गाएर चाहिँ जला भनेनौँ, भनेनौँ नि त, हामीले केही पनि भनेनौँ। तर देशमा शान्ति कायम गर्नुपर्छ भने हामी आयौँ। त्यसै कारणले गर्दा सरकार प्रमुख भइसकेपछि जिम्मेवारी लिनुपर्छ। एक दोस्रो कुरो, जो संसदको तपाईँले कुरा गर्नुभयो नि, विरोधको लागि विरोध, हामीले कहाँ विरोध गरेका छौँ? सीमाको पक्षमा उभिने विरोध भयो, सुकुम्बासी गरिब निमुखाको पक्षमा उभिने विरोध भयो। कानुन सुन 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 सुन, कानुन कानुन बनाउँदाखेरि कहाँ टाँस्यौँ हामीले?
संसदभित्र प्ले कार्ड पोस्ट कार्ड लिएर जाने को? छातीमा टाँस्ने को? तपाईँहरूले टाँस्नुभयो।
त्यो टाँसेको के को लागि टाँसेका थियौँ? त्यो मेरो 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 लागि टाँसेको, मेरो सुकुम्बासीमा घर छ मेरो, सुन्नु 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 न सुन्नु न, मेरो मेरो घर बचाइदियो भनेर मैले गएको, सुकुम्बासी मेरो घर छ।
संसदमा कहिल्यै पनि नभएको अभ्यास अप्नाउनु भयो। कसैलाई गन्नु नै हुन्न, टेर्नु नै हुन्न, है त्यस्ता नाथे भन्नुहुन्छ।
ए तपाईँ फेरि तपाईँ फेरि तपाईँ फेरि तपाईँ फेरि फेरि तपाईँ एकछिन सुन्नु न, तपाईँ एकछिन बोल्नु दिनुपर्छ क्या, तपाईँभन्दा बढी बोल्नु फेरि मलाई आउँछ है, तर मैले चाहिँ नबोले आउँ होइन, संयमता बनाऊ।
जनताप्रति संवेदनशील हुनुहुन्न। प्रश्नमा प्रति प्रश्न हुन्छ, टिप्पणीमा प्रति टिप्पणी हुन्छ।
सुन्नु न, हामीले हाम्रो घर बनाउनको लागि, हाम्रो घर बचाउनलाई त्यहाँ गएको होइन। जो सुकुम्बासीको पक्षमा सरकारले भनेको छ नि, हिजो अस्ति महानगरपालिकाको रिस उठेको थियो, ब्याङ्कमा गएर भत्काइदिइहाल्नुभयो, लास्टमा गएर फसिनुभयो। उहाँहरू के बोल्दैछ म भनिदिउँ, अहिले यहाँ उहाँको मान्ने चाहिँ हुन्छ राष्ट्रसभाको अस्ति एकजना मान्यले एक वर्षमा चाहिँ हामी सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर तपाईँ फसिनुभयो, त्यति मैले भनेको थिएँ। तपाईँलाई म सही डेटा भनिदिउँ। प्रधान अहिले सरकार किन ब्याक छ सुकुम्बासीहरू तपाईँलाई थाहा छ? जब रिस उठेको थियो महानगरपालिकाबाट, एकछिन पक्न त्यहाँ पनि आउँछु क्या, त्यहाँ पनि एकछिन त बोल्न दिनु न।
अहिले होल्डिङ सेन्टरमा छन्, 25,000 पाइसके नगद।
जब तपाईँको चाहिँ महानगरपालिका रिस उठेको थियो, हिजो हटाउन नसकेर रिस उठेको थिए, त्यसको रिसमा बाङबुङ यहाँ भतेरिहाले। अनि भरे सुकुम्बासीको डेटा हेर्दाखेरि त आफै प्रधानमन्त्री सरकार आफै तर्से। म तपाईँलाई भन्छु, यदि यो देशमा सुकुम्बासी साँच्चीकै समाधान गर्ने हो भने नि, अब अव्यवस्थित बसोबासी र सुकुम्बासीको समस्या समाधान गर्ने हो भने कम्तीमा सरकारले 3 वर्ष त डेटा सङ्कलन गरेर एक्ज्याक्ट डेटा निकालेर तपाईँको चाहिँ सही तथ्याङ्क को सुकुम्बासी को अव्यवस्थित बसोबास भने 3 वर्ष लाग्छ कम्तीमा।
जनकजी,
सुन्नुहोस् है, सुन्नुहोस् है, एकछिन
होइन, अब
रासोपा सरकार र बालेन शाह आफूले खनेको खाडलमा आफै पर्नुभयो नि त।
सुन्नुहोस्, 3 वर्ष लाग्छ।
होइन, त्यो आफूले खनेको खाडलमा आफै छैन, किनभने त्यो
त्यो त आरएनजीले भनिसक्नुभयो त।
सकिसक्यो क्या,
खनेको खाडल
तपाईँसँग म एकछिनमा आउँछु,
सकिसक्यो,
पनि पुर्दैछ। अब 1000 दिनमा हामी चाहिँ
उहाँ सत्ता पक्षको जिम्मेवार सांसद यहीँ हुनुहुन्छ, आम्ने सामने हुनुहोस् न, कुरा गर्नुहोस् न।
1000 दिनमा चाहिँ हामी चाहिँ समस्याको समाधानतिर जान्छौँ भनेको 1000 दिन भनेको 3 वर्षभन्दा बढी हुन्छ। र कसै न कसैले त यहाँ चाहिँ अब्जस त लिनै पर्ला, अब्जस पनि हुन्छ।
उहाँहरूको कुरा पनि छक्क लाग्दछ।
कहिलेकाहीँ के हुन्छ भने समस्या समाधान गर्ने बेला विभिन्न किसिमका विरोधहरू, अवरोधहरू, किनभने सधैँका लागि त्यो समस्या समाधान गर्नुपर्ने छ नि त। त्यहाँ हुकुमबासी र सुकुम्बासी छुट्याउनु परेको छ। अब सबै चाहिँ हुकुमबासी सुकुम्बासी भन्दैछन्, कसै न कसैले चाहिँ त्यो कसै न कसैले खालि अहिलेसम्म भोटको राजनीति गर्यो, अहिलेसम्म भोट ब्याङ्कको रूपमा तिनीहरूलाई सुकुम्बासीहरूलाई प्रयोग गर्यो।
तयारी बिना सुकुम्बासीहरूको बस्तीमा गएर डोजर ड्याङ ड्याङ लगाउनु भयो, डोजर चलाएको बिर्सिनु भयो, होल्डिङ सेन्टरमा लगेर बिचल्ली पारेको बिर्सिनु भयो।
त्यो भएन के हो भने हामीले चाहिँ त्यो भोटको लागि बिचल्ली कहाँ परेको छ हेर्नुहोस् तपाईँ, त्यहाँ तिनीहरूको लगत हेर्नुहोस्, तिनीहरूको सबै कुरा हेर्नुहोस्।
बच्चाहरूको अवस्था कस्तो छ, विद्यार्थीहरूको अवस्था कस्तो छ, महिलाहरूको अवस्था कस्तो छ, वर्षायाम छ, घाँस बाँस कपासको अवस्था के छ, खानेकुराको अवस्था हेर्नु भएको छ, उनीहरूको स्वास्थ्य अवस्था हेर्नु भएको छ।
अब परिस्थिति यसो हुन्छ, त्यो होल्डिङ सेन्टरमा बसेका मान्छेहरू, होल्डिङ सेन्टरमा बसेका मान्छेहरूलाई रुगा लाग्दैन भन्ने कुरो पनि होइन। यो त सबै मानव मानव एउटा हुन्छ। त्यो भने सरकार संवेदनशील भएर तिनीहरूका लागि लागेको छ।
अमानवीय सरकार भन्छ नि त यो सरकारलाई।
आफ्नो चाहिँ दैनिक जनजीविका चाहिँ का लागि पनि सरकारले चाहिँ उनीहरूलाई चाहिँ आर्थिक सहयोग पनि गरिरहेको छ र त्यसलाई समाधान गर्ने हिसाबमा बाटोमा सरकार अगाडि बढेको छ भने आजको भोलि नै हुने भन्ने कुरा पनि त हुँदैन नि त। त्यो भएर यी समस्या समाधान गर्नका लागि यो भोट ब्याङ्कका रूपमा मात्रै यसलाई नबनाएर यसलाई सधैँका लागि समाधान गर्नका लागि हामीले गरेका छौँ। भोट हामीलाई मिल्ला नमिल्ला भोलि, तर चाहिँ भोटको राजनीति हुँदैन। समस्या के हो, समस्या समाधानतिर जानुपर्छ भन्ने हाम्रो मान्यता हो त्यो।
साजिदाजी, तपाईँहरूको भोटको राजनीति उहाँहरूले तोडिदिनु भयो। तपाईँहरूसँग अहिले कुनै पनि एजेन्डा छैन, अरू रक्षात्मक हुनुहुन्छ, प्रतिपक्षीहरूसँग गणित पनि छैन,
सुन्नुहोस्, नेपालमा हरेक मानवको बाँच्न पाउने अधिकार छ र भोट दिन पाउने अधिकार छ।
अनि फगत आलोचना मात्रै।
मलाई लाग्छ मान्यज्यू सरकार पक्षको हुनुहुन्छ, तर हिजोका दिनमा भोट ब्याङ्क भनेर भनिराख्दा उहाँ पनि काङ्ग्रेसबाट राजसभामा आउनु भएको रहेछ भन्ने कुरा मैले भर्खरै यहीँ थाहा पाएँ, मलाई थाहा थिएन। उसो भए त हिजो कङ्ग्रेसमा उहाँ बस्दा पनि भोट ब्याङ्क बनाएर बस्नु भएको रहेछ, मेरो कोही। तर सुन्नुहोस् यहाँ, तर सुन्नुहोस्, तर त्यही हो, त्यही वासिङ मेसिनले अब धोइदियो, सबैलाई धोइदियो।
रासोपा त वासिङ मेसिन हो नि त, थाहा छैन तपाईँलाई?
त्यो होइन, सुन्नुहोस् यहाँ, त्यो होइन, सुन्नुहोस् यहाँ, त्यो होइन, सुन्नुहोस् सुन्नुहोस्
होइन, अब सबै मान्छेहरू एउटै हुन्छन् भन्ने त छैन नि त। मेरो पनि त आन्दोलन हो, पार्टीभित्र चाहिँ त्यो काङ्ग्रेसमा बस्ने बेला पनि त मेरो आफ्नो किसिमको आन्दोलन होला नि त त्यहाँ।
सुन्नुहोस् सुन्नुहोस्, सरकारले बिना प्लान वर्क प्लान गरेकै हो। जहिले पनि मैले के भने
काङ्ग्रेस एमालेहरू बिग्रिए, सुध्रिन सकेनन्, सुध्रिन चाहेनन्, त्यही भएर उहाँहरूले फरक बाटो रोज्नुभयो।
ठिक छ, ठिक छ,
त्यही हो जनकजी।
त्यही हो, कतिपय परिवर्तनको चाहना नेपाली जनताको।
ल ठिक छ, सुन्नु, काङ्ग्रेस सुन्नु न, काङ्ग्रेस र एमाले बिग्रे अनि उहाँहरूले फरक बाटो रोज्नुभयो होइन। म चाहिँ एमाले बिग्रिया छैन, म एमालेको बहस गरेर हिँड्छु। अझै पनि म एमालेको सास रहँदासम्म, लास जाँदासम्म एमालेको झन्डा ओढेर मर्ने भनेर इच्छा छ। कारण के भने सुन्नुहोस्, पोजिटिभ भइसक्यो डियर सर, पोजिटिभ भइसक्यो, सोच्दै जानु न, सुन्नुहोस् न।
एमालेलाई हेर्ने समाजको दृष्टिकोण हेर्नुहोस् न,
प्लान बिना उहाँहरूले ड्याङडुङ गर्नुभयो, ड्याङडुङ मजाले मजाले ड्याङडुङ।
सामाजिक सञ्जाल हेर्नुहुन्छ, एमालेलाई के केसम्म भन्छन्,
अरे दिनुहोस् न, जे जे दिनुहोस् छ, जति गाली गर्नु छ गर्नुहोस् न, म भन्दैछु। एउटा कुरा के हो भने सरकारले बिना प्लानको जे गर्यो गलत गर्यो। मैले पटक पटक सुन्दर बस्तीहरूका परिकल्पना गरेको छु र भनेको छु, किनभने त्यहाँ त्यस्तो बस्तीहरूमा लगेर सेटल गर्नुपर्छ। आज बिना प्लानको हान्दाखेरि कहाँ कहाँ हान्यो? महिलालाई हान्यो, बालबालिकालाई हान्यो, ज्येष्ठ नागरिकलाई हान्यो, युवालाई हान्यो, त्यो बालबालिकालाई हान्यो, एजुकेसनलाई हान्यो, वर्क प्लान गर्ने ठाउँमा हान्यो, खानपान गर्ने ठाउँमा, सबै ठाउँमा त हान्यो त, हान्यो नि। अनि सरकार बोलिदे सरकार, गरिबको चमेली सरकार, अनि मुखमा टेप लगाएर बस्नुपर्ने भइसक्यो आज, होइन? अनि 100 दिनको प्लान, 100 दिनको प्लानमा त 100वटा बुँदा थियो। 100वटा बुँदाकोमा त अनुशासनका कुरा गर्दा, न्यायका कुरा गर्दा मान्यज्यू खानपानका कुरा गर्नु पर्दैन,
घर घरमा पासपोर्ट, लाइसेन्स, ब्लू बस हेर्नु भएको छैन?
पुग्यो। पुग्यो पुग्यो, सबै पुग्यो। होइन पुगिसक्यो त, सबै पुगिसक्यो त, सबै पुग्यो।
यस हनीमुन पिरियडमा सरकारले गरेको कामहरू सार्वजनिक गरिसक्यो।
ए सर, आँसुले सराप्छ, आँसुले सराप्छ, रगतले पोल्छ, पाप धुरीबाट कराउँछ सर, बुढापाकाले भनेका। आज 100 दिन बित्दा नबित्दै अवस्था दयनीय हुँदैछ। आज तपाईँ कुन सेक्टरमा जानुहुन्छ? तपाईँ मार्केटमा जानुहोस्, उद्योगमा जानुहोस्, बजारमा जानुहोस्, गरिबका घरमा जानुहोस्, हुने खानेका घरमा जानुहोस्, मिडियम घरमा जानुहोस्, तरासै तरास छ। मैले हिजो मात्रै पनि सदनमा कुरा उठाएको छु, सरकार गरिबको पेटमा ढुङ्गा बाँधिदिनुहोस्, गरिबका हातमा जन्जिर बाँधिदिनुहोस्, गरिबका घाँटीमा साङ्ला बाँधिदिनुहोस्, भोक भोकै मार्नुहोस्, भोकै भोकै मार्नुहोस्।
अनि 36 वर्ष चाहिँ के हेरेर बस्नु भएको थियो क्या? तपाईँहरूले कम्तीमा पनि यस्ता विषयहरूमा ढाकछोप गर्न चाहिँ सुहाउँदैन भन्छन् त।
35 वर्ष 36 वर्ष तपाईँ सुन्नु न, तपाईँ पढे लेखेर यहाँ बस्दा पनि यही 35 वर्षले दिया हो, आज दिएको होइन डियर सर।
एमाले के हेरेर बस्यो यस बीचमा? अहिले त्यही भएर भन्छन् मान्छे बिग्रिएपछि एमाले भन्छ भनेर।
आज तपाईँ हामी यहाँ बस्दा पनि त्यही 35 वर्षले दिया हो। अर्को कुरा के बुझ्नुहोस् भने हिजो बीपी बादले गरेका थुप्रै काम पनि छ, हिजो मनमोहनले गरेका थुप्रै कामहरू पनि छ, र 72 सुन्नुहोस् 72देखि 82 सम्म केपी शर्मा ओलीको पालामा गरेका तपाईँ डाटा मैले बोल्नै पर्छ भन्ने जस्तो पनि लाग्दैन, डाटा बेसमा जान्नुहोस् सर, कसैलाई आरोप लगाएर के पनि हुँदैन।
त्यसैलाई भजाएर खाने त हो नि अहिले।
तर के हो भने मेरो भनाइ के हो भने हामी जहाँ जसरी जसले भोट दिएर हामी आए पनि बहुमतको सरकार रासपाको छ, बधाई छ। अब त प्लानिङका साथमा त छिर्नु पर्यो त देश र जनताको पक्षमा। अनि मेरो देशको प्रधानमन्त्री सदनको रोस्टममा आएर बोल्नुहुन्छ, मेरो नेपालले पनि भारतको जग्गा मिच्या छ, मलाई भर्खरै थाहा भयो होइन। अनि आजको अवस्थामा उहाँहरूले चाहिँ बोल्नुहुन्न, त्यसपछि मेरो नेसनालिटीमा शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ होइन, गएर रासपाको कार्यक्रममा बोल्नुहुन्छ, मेरो चाहिँ बस ए पुरा चिल्लोमा हिँड्छ, मलाई चाहिँ एक्सिलेटर यस ए एकदम एक्सिलेटर हाई, सुन्नु न, एक्सिलेटरमा हाई गरेर हिँड्नुहुन्छ भन्नुहुन्छ।
एक्सप्रेस वे ब्रेक लाग्दैन, लोकल रोडमा हिँड्ने बस होइन, एक्सप्रेस वेमा हुइकिन्छ।
अब तपाईँ आफै भन्नुहोस्, अब जनताको अहिलेको अवस्था कस्तो अवस्थामा जाँदैछ सर? अझ म भन्छु, मैले अस्ति पनि भनेको छु, अब धेरै होइन, अब 30 दिन अझै हेर्दै जाउँ। अस्ति बोलेकोमा यो 1-2 दिनमा यो घटना भयो, 30 दिन यदि अझै पनि सरकार पोलाइटली सफ्टली अगाडि बढेन भने धेरै घटना घट्दैछन्। आज हिजो र आज गर्दा दुईटा घटना घटिहाल्यो। किन भन्नु न, किन भन्नु न? ए बाबा जब सुन्नु न, नो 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 नो, मैले गरेको होइन, किन भन्नु न, किन भन्नु न सर, किन भन्नु न, सुन्नु न सर, मान्छे यति यति सुन्नु न, सुन्नु न सर, सुन्नु न सर, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मान्छेमा यति तनाव छ अहिले, यति तनाव छ, मेरो ओजामा 2 रुपियाँ नहुँदा मलाई पनि तनाव हुन्छ के सर?
आत्महत्याको लागि, आत्मदाहको लागि दुरुत्साहन नगर्नुहोस् न, निराशा मात्रै नमान्नुहोस् क्या, जनतालाई सचेत बनाउनुहोस्, समाजमा सकारात्मक परिवर्तन गर्नुहोस्, त्यसको लागि संवाहक बन्नुहोस्।
मेरो बच्चा खाली पेट हुँदा मलाई तनाव हुन्छ, मेरो समाज भोकै बस्दा मलाई तनाव हुन्छ। एउटा भोकै बस्नेको कुरो होइन के, हामीलाई पनि तनाव हुन्छ सर। अहिले पनि म्यानेजमेन्ट गर्न सकेन भने के हुन्छ, के हुन्छ ल भन्नु न तपाईँ। आज 25,000 दिएर फेरि पठाउन थाल्नुभयो, त्यो मान्छे कहाँ गएर बस्दिने के सर? कस्तो सरकार, मैले त कहिले पनि परिकल्पना गरेको थिएन। मैले नयाँ सरकार आयो बधाई छ, यस्तो होला भनेर त परिकल्पना गरेको थिएन
म जनकजीसँग जान्छु, त्यसपछि आर्यनजीसँग आउँछु म। कस्तो सरकार तपाईँहरूको?
एकदम चाहिँ परिवर्तन चाहने सरकार नेपाली जनताको लागि।
साजिदाजीले एक एक फेहरिस्त बताइसक्नुभयो,
होइन, यसो छ, उहाँले अब के फेरिस्त हेर्नुभयो, उहाँले अब एमाले पार्टीको चस्माले हेर्नुभयो कि अथवा चाहिँ विपक्षी दलको चाहिँ नाताले त्यो चस्माले हेर्नुभयो कि होइन। तर चाहिँ यत्रो अब अहिले के छ भने अब 100 दिनको चाहिँ जो सरकारको जो काम थियो 100वटा बुँदामा प्रत्येक क्षेत्रमा हेर्नुहोस् न, प्रत्येक क्षेत्र सुशासनका क्षेत्रमा त्यही भएको छ, अनुशासित ढङ्गले अगाडि जाने क्षेत्रमा त्यो भएको छ, सबै जति पनि राज्य संयन्त्रहरू चुस्त दुरुस्त रूपले अगाडि बढाउने हिसाबमा काम भएका छन्।
उहाँले त चस्मा नै लाउनु भएको छैन, तपाईँले बरु चस्मा लाउनु भएको छ। दोषी चस्मा त होइन नि, होइन तपाईँले लाउने?
अब यस्तो कुरा के पनि हुन्छ भने स्वाभाविक रूपमा विपक्षी दलमा बस्ने, विपक्षको चाहिँ कुर्सीमा बेन्चमा बस्ने साथीहरू र फरक पार्टीका मान्छेहरूले चाहिँ विभिन्न किसिमले अब आलोचना त गर्छन् नै। अब त्यो आलोचना पनि स्वस्थ र स्वच्छ किसिमको हो कि त्यो त अब चाहिँ देखिने कुरा हो भन्ने मान्छेहरूको त्यसरी हो। अब त्यसो भएको कारणले गर्दाखेरि के हो भने 100 दिनको कामहरू पनि हामीहरूले हेर्नुपर्ने हुन्छ, सरकारले कति काम गरेको छ, सबै फेरिस्त त हाम्रो त अगाडि छ नि त। हिजोको जस्तो गरेर अब त्यो भागभन्डामै सबै देश चलाइराखेर अनि त्यसपछि आफू आफू कति भाग पर्छ त्यो समातेर, त्यो थैलो समातेर भाग्ने अवस्था त होइन, त्यो त होइन नि त। हाम्रो एकदम इमान्दारीपूर्वक हामीले सरकार चलाइरहेका छौँ, इमान्दारीपूर्वक काम गर्ने हो। जो मान्छे इमान्दार हुन्छ।
आर्यनजी, अहिले बालेन्द्र शाहले इमान्दारी साथ सरकार चलाइरहनु भएको छ, इमान्दारीपूर्वक डेलिभरी दिइरहनु भएको छ, एक्सप्रेस वेमा हुइकिरहेछ सरकार।
सुन्नु न सर,
100 दिनमा के के गर्नुभयो भनेर सोध्नु नि एकचोटि। बालेनजीलाई बोलाएर सक्नुहुन्छ भने सम्मान्य प्रधानमन्त्रीज्यूलाई बोलाएर, नत्र उहाँको आधिकारिकलाई बोलाएर सोध्नुहोस् त।
उहाँ त म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने प्रधानमन्त्री हो।
सुन्नु न, सुन्नु न, सुन्नु न, उहाँले सुन्नु न, सुन्नु न, उहाँले 100 दिनमा एकछिन के 100 दिनमा गरेर काम अरे अरे है।
आरएन राईजी, उहाँमाथि शङ्का नगर्नुहोस्।
पहिला त्यो के भन्छ मन्त्रीको के सरी हाम्रो चाहिँ अहिले चाहिँ जो छ नि 25 सिट थियो, 25वटा मन्त्रालय थियो, त्यसलाई घटाएर 16, 7, 18मा झार्यौँ भन्नुभयो हो। त्यो चाहिँ कसले गरेको? पहिला अन्तरिम सरकारले गरेको होइन त्यो हो नि, के त उहाँहरूले नि।
प्रधानमन्त्री बालेन्द्र शाह आइसकेपछि अझै मन्त्रालय गाभ्नुभयो, अझै घटाउनु भयो।
सुन्नु न, सुन्नु न, ह्याट सुन्नु न, ए
अन्तरिम सरकार र अहिलेको एक्सप्रेसवेको सरकारबीच त फरक छ त, एउटै सङ्ख्या हुन्न नि।
सुन्नु न, सुन्नु न, सुन्नु न, उहाँहरूसँग अधिकार पनि फरक थियो क्या अहिलेको सरकार।
सामान्य कुरामा नि खोट नलगाउनुहोस् न।
ए तपाईँ क्रेडिट चाहिँ लिने भने क्या, अनि जति पनि जेनजीहरूसँग सम्झौता भएको थियो नि त्यो पनि सबै अन्तरिम सरकारको। अहिले उहाँले क्रेडिट लिनु भएको छ हो, त्यो पनि पुरा भएको छैन, उहाँले पुरा गरिदिनु सक्नु भएको छैन। अस्ति मलाई सुन्दै थिएँ वर्षौँ दिनदेखि यो तपाईँको चाहिँ एक वर्ष हुन लाग्यो जो जेनजीहरू घाइते भएको, अहिलेसम्म त त्यसलाई उपचार गरेर पैसा फिर्ता भएको छैन। अरू कुरो तपाईँको 2600 समथिङ कति घाइते छन्, 800ले मात्रै आयो कार पाएको छ। यस्ता समस्या कति छन् कति छन् क्या। सरकारले गल्ती कहाँ गर्यो म भनिदिउँ, अझै पनि उहाँले कहाँ गल्ती गर्नु भएको छैन।
तपाईँ भन्नुहोस् न, स्पष्ट पार्नुहोस् न, मोही माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नुहोस्।
सरकारले कहाँनिर सुन्नु, सरकार कहाँनिर गल्ती, सरकारले गल्ती गर्यो भने बढी हौस्यो क्या, अनि बढी महत्त्व खुसी भयो।
तपाईँहरूले हौस्याउनु भयो नि त,
ए तपाईँ पनि फेरि म त किन, हामी किन हँसाउनु हौसाउनु सर सुन्नु न, ए तपाईँले अहिले चाहिँ हामीले साथ दिएको छैनौँ ल भन्नु न, अहिले उपसभामुख त फिर्ता लिएर जानु नि त, फिर्ता लिएर जानु नि त, फिर्ता लिएर जानु नि त।
बेला बेलामा साथ दिन्छु भन्ने, प्रधानमन्त्री बालेन्द्र शाहसँग नम्बर सेयरिङ गर्ने, उपसभामुख लिने, गोएड भन्ने, श्रम संस्कृति पार्टीमाथि पनि प्रश्नै प्रश्न छ त। पानीमाथिको ओभानो नभन्नुहोस् न,
थोरै तपाईँको चाहिँ उहाँले तपाईँको दाया गरिदिनु भएको, थोरै दया गरिदिनु भएको, त्यो संवैधानिक तपाईँको चाहिँ आएको तपाईँको चाहिँ समितिको त्यो उ हो, तपाईँको चाहिँ अधिकार हो, एउटा दलको हुनु नमिलेर हो न त, कहाँ दिनुहुन्थ्यो उहाँहरूले?
राजीनामा दिन लगाउनुहोस् न त।
हात बनाउनु नि त फेरि बाहिर भ्रममा छ न सरकार। सुन्नु सुन्नु, ए हामीले सुन्नु सुन्नु,
तपाईँहरूमाथि त प्रश्नै प्रश्न छ त। अर्कोतिर राष्ट्रियतामा प्रश्न उठाउनुहुन्छ,
फेरि तपाईँ कुरा गर्नुभयो,
बालेन्द्र शाहले मेरो राष्ट्रियतामा शङ्का नगर्नुहोस् भन्नुहुन्छ, काउन्टर दिनुहुन्छ।
सुन्नु न, सुन्नु न, सुन्नु न।
अनि अर्कोतिर तपाईँकी तस्बिर भाइरल हुन्छ, भिडियो पृथ्वीनारायण शाहको तस्बिरमा लात्ती खुट्टाले कुल्चिएको, अपमान गरेको।
अरू केही छ प्रश्न? अनि म बोल्छु, अनि बोल्छु क्या। असिद्ध असिद्ध, सुन्नु, अब सुन्नुहोस्, यो देशमा मैले संसदमा भनेको थिएँ, पार्टी भन्दा ठुलो देश हो।
अब स्पष्ट पार्नुहोस्, तपाईँ बोल्नुहोस्।
उहाँले सम्मानित रोस्टमबाट दिनुभएको अभिव्यक्ति त्यो रोस्टमबाट उहाँले करेक्सन गर्नुहुन्छ, बास हामीले त्यो भनेका हौँ हो। राष्ट्रियताको सवालमा हामी एक इन्चलाई माथि जाँदैनौँ। अब तपाईँले पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, त्यो कुन घटना कुन परिवेश र कसरी त्यो भिडियो बनायो तपाईँलाई थाहा छ?
नेपाल एकीकरणको नायकमाथि अपमान गरेको हो कि तपाईँले?
त्यसो भए यलम्बर चाहिँ को हो? यलम्बर चाहिँ को हो? विशाल नेपालको तपाईँको हिजो यलम्बर चाहिँ को हो? उनीहरू राष्ट्रिय एकीकरणको पिता माने नमान्ने?
अनि एलम्बरलाई अरू कुनै दलका नेताहरूले, कार्यकर्ताले कुल्चिएका छन् त?
सुन्नु न, ए तपाईँ, अरे तपाईँ कुरै बुझेको छैन, तपाईँ कुरै बुझ्नु भएको रहेछ। इतिहास पढ्नुहोस् न, इतिहास पढ्नुहोस् न, सुन्नु सुन्नुहोस्, मैले के भनेको सुन्नु, हामीले के भनेको थियो, त्यति बेलाको पार्टीको एउटा आन्दोलन थियो, त्यति बेलाको पार्टीको एउटा आन्दोलन थियो।
तपाईँ कुरो बुझाउनुहोस् न, मलाई मात्रै होइन जनतालाई बुझाउनुहोस् न। नेपाल एकीकरणकर्तालाई त्यसरी अपमान गर्ने
त्यो आन्दोलनले के भन्नु खोजिरहेको थियो भने नेपाल एकीकरणको तपाईँको चाहिँ पिताको रूपमा पृथ्वीनारायण शाहलाई मानौ, ओके ठिक छ, तर यहाँ नम्बरलाई माने कि नमान्ने? नेपालको इतिहासमा इतिहास पुनर्लेखन गर्नुपर्छ भनेका हौँ। हिजो तपाईँको 17,000 मान्छे तपाईँको 10 वर्षजना विद्रोहमा के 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 जसले के के तपाईँको विद्रोह भयो तपाईँलाई थाहा छ? त्यति किन विद्रोह भयो? राजाको विरुद्धमा किन विद्रोह भयो? हो, त्यो विद्रोहको समय हो। र अरू कुरो मैले त्यति बेलाको पार्टीको नेतृत्व घोषणा कार्यक्रम बोलेको हुँ। अहिले पनि म तपाईँलाई भन्छु, प्रचण्डको र बाबुरामको नेतृत्वमा यो देशमा 10 वर्षजना विद्रोह भएर राजा फाल्यो हो। आज उनी राप्रपामा के बोल्नुपर्छ? राप्रपामा राजाले भन्नुपर्छ पर्दैन? हो, पार्टीको नेतृत्व घोषणा कार्यक्रमको हिजोको दिनमा बोलेको थियो, हिजो दिनमा गरे हो।
तपाईँको पार्टीको नीति त्यही हो त?
कुन पार्टीको, कहिलेको त्यो, कहिलेको भिडियो त्यो, कुन भिडियो हो त्यो, कसरी बनाएको थियो हेर्नु भएको छ तपाईँहरूले?
तपाईँको पार्टीको अहिले जुन भन्दै हुनुहुन्छ,
फेसबुकमा आइहाल्यो तपाईँको चाहिँ हो भने पत्याइदिइहाल्ने हो लागिहाल्ने।
त्यति बेला गल्ती गरिएछ भन्नुहोस् न त। जनता जान्न चाहन्छन् मार्फत माफी माग्नुहोस्, गल्ती स्वीकार्नुहोस्।
कसरी गल्ती, कुन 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 आधारमा गल्ती? मैले के भन्दैछु, पार्टीको नीति तथा घोषणा कार्यक्रम अनुसार त्यो एउटा क्लिप बनाएको त्यो कसैले, त्यो मैले बनाएको पनि होइन, होइन कुन सन्दर्भवश बनाएको थियो त्यो।
त्यति बेला त एआई थिएन होला,
ए एआईको कुरा गर्नुहुन्छ अहिले, त्यो सबै कहाँ हो समस्या त्यही हो, काटछाट गरेर बनाएको। अहिले
अहिले त जेमा पनि एआई, बस चुपचाप।
त्यस्तै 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 त्यसरी तपाईँलाई म एआई भन्दिनँ, मैले यति भन्छु तपाईँलाई त्यो भिडियोमा रियालिटी छैन, त्यो भिडियो काटछाट गरेर बनाएको छ, त्यो भिडियोमा सत्यता छैन, बास यति कुरा।
भन्छ।
र अरू कुरो म तपाईँलाई के भन्छु भने तपाईँले सन्दर्भ मर्नुभयो, मैले तपाईँलाई त्यो प्रष्टीकरण दिइहालेँ।
र अहिलेको सरकार राष्ट्रियताको सवालमा तपाईँलाई भन्छु, इतिहासमा हामीले तपाईँ कहिले पनि पराधीन नभएको देश हेर्नुहोस्। र तपाईँलाई भन्छु, जुन प्रधानमन्त्रीज्यूले बोल्नु भएको कुरा छ नि, यो कुराले अहिले मात्रै अक्सर भविष्यमा ठुलो असर गर्छ। चिन्ता हामी त्यहाँ, हाम्रो चिन्तन त्यहाँसम्म हो। अन्त किन हामी त्यहाँ कराउनु पर्थ्यो, किन बोल्नु पर्थ्यो? तपाईँले सरकारको विरोधमा त कहाँ हामीले विरोध गरेका हौँ? सरकारलाई खबरदारी गरेको हो, सरकार सही ट्र्याकमा हिँड्नुहोस् भने। अब सुपर एक्सप्रेसमा चाहिँ वेमा हामी हिँडेछौँ भन्छ नि, अलिक बिस्तारै बिस्तारै कुद्नु, बढी नहौसिनु, ओभर स्पिड नगर्नु भने हो क्या त्यो।
साजिदाजी, सरकार अहिले सही ट्र्याकमा हिँडिरहेछ, उहाँले भन्नुभयो ब्लू क्रान्ति।
ओभर स्पिड के हुन्छ?
ठिक छ, उहाँको दृष्टिकोणले उहाँको चस्माले जे देखे त्यो भन्नुभयो। मेरो दृष्टिकोणले सुन्नु न सर, मेरो दृष्टिकोण क्लियर छ।
जनकजीले सबै कुरा बताइसक्नुभयो।
म चस्मा लाएर पनि हेर्दिनँ। म यहाँ बसेको दलको नेता होला, आफ्नो ठाउँमा होला, तर एउटा नर्मल जनताका हैसियतले पनि आउँछौँ।
दिउँसोमा चस्मा लगाउनुहुन्छ, कालो चस्मा, त्यो पनि दोषी चस्मा,
म सुन्नु न दिउँसो, सुन्नु न, म दोषी चस्मा कहिले लाउँदैन डियर सर, लाउँदै लाउँदिनँ है। अब एउटा कुरा के हो भने 100 दिनको परिकल्पना हो, अनुशासनका कुरा, करका कुरा, विधेयकका कुरा, धेरै कुरा आइरहेछ। करले कहाँ कहाँ हानिरहेछ त्यो तपाईँ सबैलाई थाहा छ। विधेयकमा हामी कसरी छलफल गरिरहेका छौँ, प्रतिपक्ष साथीहरूले त्यो पनि क्लियर छ। अब रह्यो बालेनजीको कुरा, उहाँ चाहिँ ब्रेक लगाएर गियर चेन्ज गरेर अलि मजाले काम गर्नुपर्छ। अर्को कुरा के हो भने बिना म्यानेजको प्लान फेल हुन्छ। रिजल्ट बेसमा काम गर्दा चुनौती पनि हुन्छ।
100 बुँदे साझा पत्र प्लान अनुसारै गइरहेछ त।
सुन्नु न, रिजल्ट बेसमा काम गर्दा 100 बुँदा आयो, ठिक छ आयो, तर 100 बुँदामा के के आयो भन्ने कुरा अब उहाँहरूको पार्टीले समीक्षा गर्ने विषय छ। उहाँहरूले जे ल्याउनुहुन्छ हामीले त हेर्छौँ नि त, एउटा एउटामा हेर्छौँ। उहाँहरूले दुई चारवटा कुरा बडा राम्रो गर्नुभयो। एउटा कुरा मानव अधिकारका सवालमा हामीले सम्मान गर्छौँ, तर के गरिदिनु भयो, बस्ती गरेर ध्वस्त बनाइदिनु भयो। एउटा रिजल्ट उहाँको एकदम बेनिफिट रिजल्ट। अर्को के गरिदिनु भयो, बालेनजीले रविजी छविजीहरूलाई जोगाउने कुरा गरिदिनु भयो। अर्को कुरा के गर्नुभयो, सहकार सुन्नु न, सहकारीको मार्फत पैसा सहकारी, सुन्नु न, सहकारीको प्लानहरू ल्याएर आफ्नो आफूबाट कहाँबाट ल्याएको छ त्यो कुराहरू गरिरहनु भएको छ होइन।
हिजोका दिनमा प्रतिशोध गर्नुभएको थियो नि त। प्रतिशोध साध्ने, अन्तिम इच्छा सोध्ने को हो?
अर्को कुरा के हो भने करमा बढाइराख्नु भएको छ। अर्थमन्त्रीको सवालमा गर्दा ए तपाईँहरूलाई के छ र 2% 3% भन्नुहुन्छ, हामी विपक्षले उसो भए 1 रुपियाँमा हामी चाहिँ दाबी गर्छौँ, तपाईँहरू 1 रुपियाँ घटाएर बजेट ल्याउनुहोस् न भन्दा सक्नुहुन्न होइन।
हिजोका दिनमा काण्ड नभएका हुन् र डाक्टर स्वर्णिम वाग्लेले च्यालेन्ज दिनुभएको छ तपाईँहरूलाई, थ्रेट दिनुभएको छ, चेतावनी दिनुभएको छ।
म एउटा भनौँ, म एउटा कुरा भन्नु सर,
आज पनि सुदन गुरुङले भन्नुभएको छ निर्मला पन्त बलात्कार पछिको हत्या प्रकरणमा को थियो सरकारमा?
सुन्नु न सर, सुन्नु न सर, सुन्नु न सर, बालेनजीदेखि लिएर रविजीदेखि लिएर सोडिमजीदेखि लिएर सुधनजीदेखि लिएर सबै मन्त्रीहरूका पनि कुरा सुनिरहेछौँ हामीले।
डाक्टर स्वर्णिम वाग्लेदेखि सुदन गुरुङसम्मको सम्बोधन हेर्नुहोस् न।
जसले गल्ती गरेको छ त्यो कानुनको दायरामा आउनुपर्छ, त्यो मैले र तपाईँले जोगाएर अथवा जुन सरकार आएर जोगाएको हुन्न। जति प्रकरण छ त्यो सबै खोलौँ, अगाडि बढौँ, हामीले रोक्ने कुरो पनि हुँदैन होइन। अनि रिजल्ट बेसमा सुन्नु न, र रिजल्ट बेसमा जानुपर्छ, खोलौँ न।
जनकजी, उहाँले ओपन च्यालेन्ज दिनुभयो, जतिसुकै प्रकरण होस् खोलौँ, अगाडि बढौँ, किन ढाकछोप गर्ने, किन रफू गर्ने?
होइन, अब प्रकरणहरू त अब खुलेकै छैन, प्रकरणहरू त खुलेकै छैन। हाम्रै पनि अब त्यो 100 बुँदाहरूमा पहिलो नम्बर एजेन्डा पनि भ्रष्टाचार जसले गरेको छ विगतमा उहाँहरूलाई चाहिँ छानबिन गर्ने भन्ने एउटा त्यो छँदैछ। सुशासनका कुरादेखि लिएर सबै छँदैछ। अब यो करको अब यी दरका कुराहरू के हो भने धेरै कुराहरूमा अहिले सहुलियत पनि छ र अब बहुमतको सरकार छ, 5 वर्ष सरकार चलाउनु पर्नेछ। यो वर्ष हामीलाई केही घाटा भए पनि अर्को वर्षको लागि चाहिँ थपिन्छ, सुविधाहरू हुन्छ। त्यही भएर अलिक परसम्म हेरेर, दूरदर्शी दूरगामीसम्म हेरेर चाहिँ गर्नुपर्ने हुन्छ।
सरकार अहिले कुन बाटोमा छ त?
सरकार अहिले सही बाटोमा छ, प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ।
भन्नको लागि मात्रै भनिदिनु पर्ने छ होइन?
होइन, भन्नको लागि मात्रै भने त्यो कामले देखिने कुरा हो नि त।
तपाईँहरूको त दायित्व हो नि त, फेरि कारबाहीमा पर्नुहुन्छ। फेरि
कामले होइन, त्यो पनि होइन। हामी चाहिँ त्यो नमिलेका कुराहरू सरकारले कुरा गर्छौँ नि त हामी,
सचेतक, प्रमुख सचेतक, दलका नेताहरूलाई नसोधिकन तपाईँहरू अन्तर्वार्तामा त जान पाउनुहुन्न।
होइन, संसदीय दलमा कुरा गर्छौँ हामीहरू। अब त्यो त कसो हुन्छ भने बहुदलीय व्यवस्थामा केही राष्ट्रिय रूपका महत्त्वपूर्ण कुराहरू जो हुन्छन् त्यसमा त केही सोध्नुपर्ने दलले पनि होइन।
सांसदहरू फेरि जे मन लाग्यो त्यही बोलिदिन्छन् नि त, एकतिरबाट सिउँदै गयो अर्कोतिरबाट उध्रिँदै जान्छ, च्यातिँदै जान्छ सांसदहरूको अभिव्यक्तिले।
अब यस्तो छ, त्यसमा के पनि छ भने अब कतिपय अब यो त के भइदियो भने हामी त्यति सिक्ने थिएनौँ, अब त्यो हिजोदेखि त्यही सिकेको भयो, आज पनि त्यही हो कि भनेर भर्खरै पनि हामी त अलि प्रतिपक्ष दल चाहिँ
रासोपा सांसदहरूले सभापति रवि लामिछानेलाई चाहिँ हैरानै बनाएछन् क्या।
अब संवेदनशील
सांसद एउटा कुरा गर्छन्, मन्त्री अर्को कुरा गर्छन्, प्रधानमन्त्रीको अर्को अभिव्यक्ति आउँछ।
होइन, त्यस्तो पनि होइन, कहीँनिर कम्युनिकेसनको यहाँ घन्टा घन्टा मिनट मिनटमा चाहिँ सरसल्लाह गरिराख्नुपर्ने हुन्छ।
सभापति रवि लामिछानेले कहिलेसम्म छाती थाप्नुहुन्छ क्या?
त्यो कहीँनिर कम्युनिकेसनको चाहिँ हिसाबले पनि त्यो भएको होला। तर चाहिँ के हुन्छ भने अलिकता भएको कुरोलाई पनि ठुलै हो कि साँच्चीकै हो कि भन्ने भाष्य सिर्जना गरेको अब त्यो पत्रकारदेखि लिएर विपक्षी दलका मानिसहरूदेखि लिएर अनि थप समाजका अरू मान्छेहरूदेखि लिएर ए साँच्चीकै हो, भयङ्करै भइहाल्यो, यो त खतमै भइहाल्यो, बर्बादै भइहाल्यो भन्ने बनाउँछन् के।
साजिदाजी, तपाईँहरूले चाहिँ भयङ्करै भयो, बर्बादै भयो भनेर तिललाई पहाड बनाउने काम गर्नुहुन्छ होइन?
तिललाई पहाड हामी बनाउँदै बनाउँदैनौँ त। कम्युनिस्टले त्यसो गर्छ, जनताको बहुदलीय जनवादमा हिँड्ने मान्छेले त्यसो गर्छ, जसले जनताको हरेक पक्षमा काम गर्नुपर्छ भनेर हिँड्छ त्यसले त्यसो गर्छ सर।
यो देशलाई यो स्थितिमा पुर्याउने कम्युनिस्टहरूले गर्दाखेरि हो भन्छन्, कम्युनिस्टहरू हो भन्छन् सिधा।
यो देशलाई राम्रो अवस्थामा पुर्याउने नै कम्युनिस्ट रहेछ।
2051 सालदेखि मनमोहन अधिकारीदेखि
मनमोहन अधिकारीले गरेका राम्रा काम फाइल खोल्नु न।
पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओलीसम्म आइपुग्नुहोस्।
प्रचण्ड, सुन्नु न, प्रचण्डजीको कम्युनिस्टको कुरा गर्दैन, मैले एमालेको कम्युनिस्टको कुरा गर्छु। म प्रचण्डजीको, बाबुरामजीको कम्युनिस्टको कुरा गर्दैन।
अहिले फेरि वाम एकताको डम्फु बजाइरहनु भएको छ।
वाम एकताको डम्फु बाहिर होला, बाहिर जति बच्छ बच्छ, म एमालेको अहिले बहस गर्दैछु है।
2074देखि 77सम्म एउटै जेट विमानमा हुर्किएको बिर्सिनु भयो। त्यति बेलाको जिम्मेवारी चाहिँ कसले लिन्छ?
त्यही भएर सुधारिसक्यौँ त्यो दुईटा पाइलटमा, हामी सुधारिसक्यौँ, हामी सुधार्यौँ, त्यो हामी सुधार्यौँ होइन, त्यो हामी सुधार्यौँ।
को थियो त्यति बेला पाइलट को पाइलट?
अब चाहिँ इन या आउट या सँगै हुने कुरा त्यो बहसको कुरा।
फेरि त्यही नियति बेहोर्ने भनेर होमवर्क भइरहेछ।
अब त्यो त छलफलका विषय हो, त्यो राजनीतिका शीर्ष नेताहरूले गर्नु होला। अहिले मेरो अलि जिम्मेवारी सदनको छ।
गुन्डु र मान भवनमा भएको छलफल चाहिँ तपाईँलाई थाहा हुन्न होइन?
छलफल थाहा भए पनि अहिले मेरो त्यता इन्ट्रेस्टको विषय छैन, किनभने सिनियर नेता हुनुहुन्छ, सिनियर नेताहरूले पोजिटिभमा केही कुराहरू गर्नुहुन्छ, त्यस कारणले मेरो उता अहिले ध्यान त्यति छैन। पार्टी जोगाउने, पार्टीका एकताका कुरा त्यो एउटा कुरा होला, तर अहिले सदनका कुराहरूमा र देश र जनताको कुरामा अलि बढी हाम्रो ध्यान छ। त्यस कारणले रासपा सरकारलाई मैले पटक पटक भनेको छु, सिन्सियर हुनुहोस्, सहभागिता, जवाफदेहिता, सहकार्यता, सहभागिताहरूमा भाग लिएर अगाडि बढिदिनुहोस् र एकदमै ताली बजाउने र ढ्यापढ्याप मात्रै गर्ने काम नगरिदिनुहोस् होइन, किनभने बुझ्नुहोस्, धेरै यस्तो सन्धिहरू छ, सुन्नु न, धेरै सुन्नु न, धेरै यस्ता यसो के बोल्नुपर्छ नि, यस्ता सन्धिहरू छन् जुन भोलि हामीलाई घातक हुन्छ।
बोलिरहेका छन् त, रासोपाभित्र विद्रोह पनि भइरहेछ क्या, सांसदहरूले बोल्छन्,
र रासपाका मान्यजीहरू को मुखमा टेप लगाएको छैन सर, होइन, टेप लगाएको छैन, उहाँहरूको दिमागमा पनि टेप लगाएको छैन। उहाँहरूले बुझ्नुपर्छ, बोल्नुपर्छ। रासपाको सरकार छ भन्दैमा चुप लाएर बस्दा भोलि आउने जोखिमको जवाफदेहिता हुनुपर्छ। हामी त बोले बोलै छौँ, हामी त आवाज उठाएको उठाइ छौँ। त्यस कारणले रासपाका मान्यजीहरू पनि बोलिरहनु भएको छ, बोल्नुहुन्छ, अझ धेरै बोल्नुहुन्छ। त्यसले गर्दा बोल्दैमा सबै कुरा बिग्रिने र सप्रिने कुरो हुँदैन, तर ओएलाई सपोर्ट गर्ने कुरो हो। जस्तो नेकपा एमाले जहिले पनि सरकारलाई सपोर्ट गर्न तयार छ, म व्यक्तिगत पनि तयार छु, तर सरकारले सरकारले राम्रो काम गर्छ भने सपोर्ट गर्छु, सरकारले राम्रो काम गर्छ मैले सपोर्ट गर्छु, सरकारको गलत कुरामा म चाहिँ विरोध गर्छु भन्ने कुरा हो।
बाहिर एउटा कुरा भित्र अर्को कुरा, मुखमा राम राम बगलीमा छुरा,
अब राम राम र बगलमा छुरी मैले जान्दैन त्यस्ता यिनी बाङ्गे टाङ्गे कुरा। म सिधा मान्छे हेर्नुहोस् होइन,
कुन दिन सरकार ढल्ला भनेर पुकारेर बस्नु भएको छ।
किन सरकार ढल्यो भने कौन सा के हुनेवाला छ र हामी चलाउला नि, के बिग्रिया छ त? उहाँ जस्तो मान्यहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ।
मार्क्स लेनिनहरूलाई उहिले स्वर्गारोहण भइसक्नु भएको मार्क्स लेनिनहरूको नाम जपेर बसिरहनु भएको छ कि अहिले सरकार ढलोस् भनेर।
ए बाबा, नाम त जपिहालिन्छ, त्यो सबैले जप्छ, केही फरक पर्दैन। तर सरकार चलाउन चाहिँ हामी पनि सक्षम छौँ, त्यस्तो च्यालेन्ज तपाईँले दिनु पर्दैन।
तपाईँहरू ईश्वर मान्नुहुन्न?
हिजो पनि एमाले सरकार चलाएको थियो, कङ्ग्रेसले सरकार चलाएको थियो, अरू दलले पनि चलाउनु भएको थियो। भोलि पर्यो भने पनि हामी जिम्मेवारी लिन्छौँ, हामी सरकार चलाउँछौँ। बरु सरकारलाई मेरो अनुरोध के छ भने सिस्टममा काम गर्नुहोस्, रिजल्ट बेसमा जानुहोस्। यो बाहिर कन्ट्रीलाई हेरेर एकदमै प्लान गर्दा नेपालको अवस्था, नेपालको परिस्थिति, नेपालको चाहना होइन सबै डिफ्रेन्ट भएको हुनाले हामी आफ्नो परिवेशमा बसेर वर्क प्लानमा गएर नीति नियम बनाएर हामी अगाडि बढ्यो भने एकदमै राम्रो रिजल्ट आउँछ। मलाई त चिन्ता लाग्छ, मलाई त साँच्चै भन्नुहुन्छ भने रासपाको चिन्ता लाग्छ, नढाँटे भन्नुपर्दा। अब उहाँ हाँस्नु होला, रासपाको उहाँ मान्ने हुनुहुन्छ होइन, उहाँ
होइन, अब तपाईँले पहिला आफ्नो चिन्ता गर्नु पर्यो,
तपाईँहरू
हाँस्नु होला होइन,
पहिला आफ्नो चिन्ता गर्ने, त्यसपछि राष्ट्रसभाको चिन्ता हो।
9 सिट छ प्रत्यक्षमा, नेकपा एमालेको समानुपातिक सहित गरेर 25 सिट,
मेरो चिन्ता गर्नु पर्दैन। सुन्नुहोस् यहाँ, मेरो चिन्ता गर्नु पर्दैन मान्यज्यू।
तपाईँको आफ्नो पार्टीको त्यो चिन्ता गर्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट, तपाईँहरूको 25 सिट।
No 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 party सुन्नुहोस् यहाँ, सुन्नु न, सुन्नु न, म किन सुन्नुहोस्,
अब स्थानीय र प्रदेश सभामा पनि क्लिन स्विप हुँदै सबैतिर घन्टी बज्ने।
म किन भनेको त्यो भने सुन्नु न, म किन भनेको भने नेकपा एमाले काङ्ग्रेसहरू त पहिल्यै गुरुकुलबाट आएका हुन् त, रासपा त स्कुलिङ नै भर्खरै स्कुलबाट आउँदा हामीले चिन्ता पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, परेको बेलामा बोल्नु पनि पर्छ होइन। उहाँको दलमा धेरै मान्ने हुनुहुन्छ, ठिक छ, हामी कम छौँ, त्यसमा प्रब्लम भएन। हामीले नेकपा एमालेका मान्नेहरूले क्वालिटीमा हामीले बहस गरिरहेका छौँ, हामीले क्वालिटी मेनन गरेर के अरे मनन गर्दै हिँडिरहेका छौँ, हामीले क्वान्टिटी हेरेका छैनौँ। त्यस कारणले गर्दा हामीले क्वालिटीलाई कुरा गर्छौँ। अब उहाँलाई पनि लाग्ला अब एमालेको मान्छे भएर यसो कुरा गरे आफ्नो दलको चिन्ताले, ए बाबा मेरो दलको त चिन्ता छँदैछ नि मलाई।
आर्यनजी, तपाईँहरूलाई चाहिँ रासोपाको चिन्ता छ कि छैन? एमाले त रासोपाको खुबै चिन्ता गरिरहेको रहेछ नि अहिले।
रासोपाको चिन्ता भन्दा पनि अहिलेको सरकार सफल हुनुपर्छ त्यो राष्ट्रको निम्ति। पुस्तौँ पुस्तादेखि नेपाली जनताले सुन्दर नेपालको परिकल्पनाको आश्वासन देखाइयो। नेपालको सुन न,
सरकार सफल हुनुपर्छ पनि भन्नुहुन्छ, अनि अर्कोतिर माटो खनिरहनुहुन्छ क्या।
म नबोलाउँ के बोलाउँ,
मैले प्रति प्रश्न गरेको,
त्यो एकछिन गर्नु नि त ल। जस्तै तपाईँलाई मैले भन्दै थिएँ होइन, अब त्यो पुस्तौँ पुस्तादेखि सुन्दर सपना देखाएको थियो राजनीतिक हिजोको दलहरूले, वर्तमानसम्म त्यही हुँदै आएको। हिजो केही नभएको भन्ने भाषा निर्माण भयो, त्यसमा पनि सत्यता छैन। अहिलेको सरकारले गर्नु खोजिरहेको छ भन्ने कुरामा हामीलाई विश्वास छ, तर अलिक बढी सरकार चाहिँ हौस्यो भन्ने कुरामा त हाम्रो चिन्ता कहाँ कहाँ कुन कुन सवालमा भन्दाखेरि सुशासनको सवालमा, एक दोस्रो कुरो राष्ट्रियताको सवालमा प्रधानमन्त्रीज्यूले रोस्टरमा उभिएर मैले यो भन्नु खोजेको थिएँ, खासै यो भयो भन्दाखेरि सिद्धिको त्यो कुरा सिद्धियो नि, तर त्यो रह्यो भने के हुन्छ?
तपाईँहरू अहिलेसम्म पनि त्यो बटम लाइनमा अडिग हुनुहुन्छ।
मैले 5 वर्ष सुन्नु सुन्नु न, 5 वर्षसम्म पनि त्यो 5 वर्षसम्म पनि राष्ट्रियताको सवालमा, माटो बचाउने कुरामा, देशको कुरामा श्रम एक इन्च पनि पछाडि सर्दैन भयो।
प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँले आएर माफी माग्नुपर्छ भन्दै हुनुहुन्छ।
अब एक इन्च पनि सर्दैन, नेभर। बरु सांसद सुन्नु न
सुशासनको प्रश्न उठाइरहँदाखेरि यो सरकारले जति सुशासनमा माइलस्टोन कदम कुन सरकारले चालेको थियो? डे वानदेखि हेर्नुहोस्, काउन्ट डाउन गर्दै गृहमन्त्री सुदन गुरुङ हेर्नुहोस् न, आयो गोर्खाली गुड मर्निङ शैलीमा, जति बेला गुड मर्निङ,
है, है थाहा भइहाल्छ, थाहा भइहाल्छ, थाहा भइहाल्छ। सुन्नु न, सुन्नु न, त भर्खरै 100 दिन हुँदैछ, 110-15 दिन हुँदैछ, त्यो भएर नहाउसिनु, फेरि पनि भन्छु नहाउसिनु। सुन्नुभयो नि, सरकार यो गतिमा जाने हो भने लामो टिक्दैन, टिक्दैन, टिक्दैन भन्छु, सिधै भन्छु, टिक्दैन होइन।
दिनगन्ती सुरु गरिसक्नुभयो। श्रम संस्कृति पार्टीको 6 सिट छ, नबिर्सिनुहोस् न,
सुन्नु न, मेरो तपाईँ फेरि मेरो पार्टीले सरकार चलाउँछु भनेको छु, म सरकारमा जाने भनेको छु, हामी जाँदैनौँ। किन जानु? हामी जाँदैनौँ। जनताले एक दिन जुन दिन दिएर पठाउँछ त्यो दिन जान्छौँ।
लगे पो जानुहुन्छ त।
सुन्नु न, जुन दिन त 5 वर्ष पर्खिनु न हौ, पार्टी त भर्खर खोले 1 वर्ष भएको छ नि त हाम्रो, के उ गर्नुहुन्छ क्या तपाईँहरू?
पाउँदाखेरि त अघि मैले दृष्टान्त दिइहालेँ नि।
1 वर्ष भएको छैन, 1 वर्ष भएको छैन,
अहिले नै पद बाँड्न थालिसक्नुभयो। कोशी प्रदेशको मुख्यमन्त्री सुदन किराँतीलाई बनाउने भनिसक्नुभयो।
त्यसमा त दुई मत छ र, दुई मत छ, त्यसमा दुई मत छ।
धरान उपमहानगरपालिकामा मेयरको उम्मेद्वार कसलाई बनाउने भनिसक्नुभयो।
सुन्नु न, सुन्नु न, सुन्नु न, एक नम्बर अहिले सुन्नु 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 सुन्नु, सबैभन्दा त हेर्दै जानु न, एक दिन त्यो सपना पुरा गर्छौँ।
अनि प्रधानमन्त्री हर्क साम्पाङ, वाह श्रम संस्कृति पार्टी,
र तपाईँलाई भन्छु सुन्नुहोस्, सबैभन्दा 7 र सुन्नु सुन्नु सुन्नु, 7 र प्रदेश मध्येमा सबैभन्दा विकसित प्रदेश 5 वर्षपछि कुन प्रदेश भन्दा 1 नम्बर प्रदेश हुन्छ, त्यो श्रम संस्कृति पार्टीको नेतृत्व।
मिठो सपना देखिरहनु भएको छ होइन? शिर निद्रामा त हुनुहुन्न नि,
म तपाईँलाई भनिदिउँ, हामीले काम गरेका छैनौँ।
प्रदेश स्तरीय राजनीति गरिरहनु भएको छ होइन?
सुन्नु न, हामीले हे त तपाईँको त्यो स्थानीय र प्रदेशको चुनावको मैले कुरा गरेको छु, प्रदेश 5 वर्ष हे त्यस्तै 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 बोल्ने हो भने मलाई त्यसरी नबोलाउनु, मलाई सक्नुहुन्न, मैले तपाईँलाई भन्दैछु।
तपाईँहरूमाथि त आरोप लाग्छ त, जातिवादी राजनीति गर्दै हुनुहुन्छ। एक एक प्रश्नको जवाफ दिनुहोस् न,
10 घन्टा 10 घन्टा तपाईँसँग संवाद गर्न तयार छु म, 10 घन्टा।
तपाईँ बोल्नुहोस् न, आफ्नो तर्क राख्नुहोस्, आफ्नो तर्क राख्नुहोस् न।
ल 10 घन्टा एक दिन तपाईँको टेलिभिजन रिजर्भ गर्नु, 10 घन्टा म तपाईँसँग बहस गर्छु, बहस गर्छु, बहस गर्छु, 10 घन्टा, थोरै 10 घन्टा।
त्यसको लागि म्याराथन सो नै आयोजना गरौँला।
त्यो कारण म तपाईँलाई भन्दैछु, त्यो भएर तपाईँलाई भन्दैछु, सुन्नु सुन्नु, तपाईँले जातिवादी पार्टी भन्नुभयो हो, राष्ट्रसभामा कति प्रतिशत आदिवासी जनजाति दलित मधेसी छ, कति प्रतिशत छ, मुस्लिम कति प्रतिशत छ, थारू कति प्रतिशत छ?
मैले त माइक दिइरहेको छु त, तपाईँहरूलाई सभामुखले जस्तो त गरेको छैन नि त।
जातिवादी पार्टी भन्दिने। श्रम संस्कृति पार्टीमा 4जना हाम्रो समानुपातिक थियो। हामीले दल दर्ता गरेर 3 महिनामा तपाईँको चाहिँ पार्टी चुनाव लडायौँ, चुनाव चिनाउनु सकेन, समयको अभाव हो हामीसँग। हाम्रो 4जना हामीले कहाँ कहाँ ल्याउँ? मधेसबाट ल्याउँ, कर्णालीबाट ल्याउँ, दलित ल्याउँ, मधेसबाट ल्याउँ, खसारे ल्याउँ, आदिवासी जनजाति लग्यौँ। हामीले के थियो, एकजना तपाईँको चाहिँ खसारे मिसाएर तपाईँ सबै हामीले चाहिँ महिला लानुपर्दा जो आदिवासी जनजाति लानु पाउँथ्यौँ, हामीले लग्यौँ। अनि अन्य पार्टीको चाहिँ केन्द्रीय समितिहरू त कति प्रतिशत छ? एउटा चाहिँ तपाईँको पूर्वको राईले देशको माया गर्यो भन्दैमा अरे हामी राई परिवारमा जन्मे त हामीलाई के गल्ती? नागरिकता चेन्ज गरिदिनुहोस् तपाईँहरूले, के समस्या हो हामीलाई? यो देशको सबै भाषा, धर्म, संस्कार, संस्कृति र सबै जातिको सबैभन्दा उत्थान गर्ने को? श्रम संस्कृति नै। सुन्नु न, सुन्नु न, ए तपाईँ ए त्यो चाहिँ 2-4 हजार तपाईँको चाहिँ साइबर सेना 2-4 हजार साइबर सेनाले भन्दैन हुन्छ।
तर तपाईँहरूमाथि बहुसङ्ख्यक जनताले त भन्छन् नि त, सामाजिक सञ्जाल सर्वे गर्नुहोस् न, कोहीले भ्रम संस्कृति पार्टी भन्छन्, अनि क्युआर पार्टी,
सुन्नु न, क्युआर पार्टी दुई क्युआर पार्टी, सुन्नु न, सुन्नु न, ए तपाईँ त्यसो भने तपाईँको चाहिँ तपाईँ चाहिँ मान्छे मार्ने बाँदर नमार्ने हो?
कोहीले बाँदर मारे भन्नुहुन्छ 600 भन्दा बढी।
हामीले बाँदर मार्नुपर्छ त्यो कुन सन्दर्भमा भने हौ? हिजो 10 वर्ष जनविद्रोह बन्दुक नउठाएर राजा भएको थिए, 62-63मा जनआन्दोलन नभएर राजा भएको थिए। त्यो कानुन बनोस् भनेर भने न सरकारले नसुनेपछि भने हो त्यो। सरकारले नसुने पछाडि जनताको कुरा हामीले त्यहाँ कडा ढङ्गले राख्दाखेरि त्यो अभिव्यक्ति आएको, त्यो आक्रोश हो त्यो। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, श्रम संस्कृति पार्टी सबैभन्दा चाहिँ नयाँ पार्टी हो, जसले तपाईँको चाहिँ नेपालको इतिहासमा कम समयमा दल दर्ता गरेर राष्ट्रिय पार्टी बनाएको छ। अर्कोचोटि हामी देखाइदिइहाल्छौँ, किन ठुलो कुरा गर्ने?
सजिताजी, तपाईँहरू प्रतिनिधि सभामा सभामुख डोलप्रसाद अर्यालले माइक दिनु भएन भनिरहनुहुन्छ, यहाँ त गुनासो छैन नि होइन?
सुन्नुहोस्, सुन्नुहोस् एउटा कुरा, सुन्नुहोस् एउटा कुरा, अर्को कुरा, अर्को सुन्नुहोस् एउटा कुरा।
त्यस्तो भन्दा पनि माइक दिने नदिने सवाल भन्दा पनि इस्यु के हो त्यो इम्पोर्टेन्ट हो, इस्यु के हो त्यो इम्पोर्टेन्ट हो र इम्पोर्टेन्ट इस्युमा हामी बहस गरिरहेका छौँ। मैले अघि नै पनि भने मलाई रासपाको चिन्ता छ। रासपा भनेको के हो भने सरकार हो अहिले, होइन? सुन्नु न, सरकार हो होइन।
सभामुखको कानको सुन्ने शक्तिसम्म भन्नुहुन्छ,
सम्मानीय, सुन्नु, सम्मानीय सभामुख पहिलाभन्दा अहिले पोलाइट भएर गइरहनु भएको छ होइन, तर पनि उहाँ चाहिँ खै जिगज्याग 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 भइहाल्नुहुन्छ आफै। सम्मानीय सभामुखलाई त मेरो अनुरोध छ कि तपाईँ सभामुख भएको हुनाले पार्टीभन्दा माथि आएर तपाईँले सदनलाई यस्तो यस्तो ब्युटिफुल तरिकाले सदन ह्यान्डलिङ गरिदिनुहोस् कि भोलि तपाईँ जाँदाखेरि वा होस् न त, वा होस् न त, त्यस्तो हुनुपर्छ। अर्को कुरा के हो भने रासपाको सरकार छ, त्यही भएर हामीलाई चिन्ता हो, किनभने न डाउन होस्, डाउन नहोस्। अब बालेनजीको आफ्नै पारा छ,
आजै ढल्छ भोलि ढल्छ भन्दै हुनुहुन्छ। तपाईँको पार्टीको सचिवले निर्णायक आन्दोलन गरेर भए पनि सरकार ढाल्छौँ भन्नुभएको छ।
ह्यातेरिका सर, त्यसो भने सुन्नु न, बालेनको सुन्नुहोस् यहाँ, बालेनजीको हिजो काठमाडौँको मेयर होइन, सुन्नुहोस् यहाँ, हिजो काठमाडौँको मेयर होइन, मेयर गर्दा उहाँले कति रिजल्ट दिनुभयो?
महेश बस्नेतले प्रधानमन्त्री
तपाईँ कुरा गर्नुहुन्छ, कति रिजल्ट दिनुभयो? आज उहाँ आइसकेपछि सुन्नुहोस् यहाँ, आज उहाँ आइसकेपछि no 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 no, आज यहाँ सुन्नुहोस् न, उहाँ आज आइसकेपछि सुन्नुहोस् न, आज आइसकेपछि उहाँले कति रिजल्ट दिनुभएको छ, देश जनताले हेर्दैछ।
उहाँले रिजल्ट दिन नसके भए झापाबाट केपी शर्मा ओलीलाई पराजित गरेर ठुलो पार्टीको दलको नेता बनेर प्रधानमन्त्री बन्नुहुन्थ्यो।
अनि स्टङबाजी गरेर तपाईँको चाहिँ मिडिया कभरेज गरेर होइन, हजारौँ मान्छे राखेर हामीलाई एमालेको राजनीति, एमालेको सांसद भयो भनेर गाली खुवाउँदै हिँड्ने उहाँहरू, तपाईँ बडा ठुला कुरा गर्नुहुन्छ।
जनकजी, उदाङ्गो पारिदिनु भयो उहाँले।
अनि यो त अब जसले जस्तो काम गर्छ त्यस्तै किसिमको प्रतिफल पनि पाइने हो। त्यसैले राष्ट्रिय स्वतन्त्र
तपाईँहरू स्टन्टबाजी गर्ने, गाली गर्नलाई मान्छे परिचालन गर्ने, आफ्नो बाचा भुल्ने,
होइन, त्यस्तो किसिमको होइन, जनताले समाजले र मान्छेहरू जो हाम्रा वरिपरि हुन्छन् सबैहरू विभिन्न तह तब्काहरू, उनीहरूले एमाले भित्रको होस् कि अथवा पुरानो दल कुनै अरू पार्टीभित्रको होस् कि त्यो कुरा देखेर उनीहरूले भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो विभिन्न किसिमको चाहिँ प्रोपोगन्डा गरेर त्यस्तो भएको हुने नेपाली जनताले हेरेर उनीहरू
कहाँ देखेर भन्नुहुन्छ सर?
रासोपा गलत ट्र्याकमा अघि बढिरहेछ भन्दै हुनुहुन्छ क्या
सुन्नु न, कहाँ देखेर तपाईँले भन्नुहुन्छ? हिजो चुनावभन्दा अगाडि जेनजी मुभमेन्ट गराउनेदेखि लिएर सुशीला सरकार ल्याउनेदेखि लिएर यो सरकारलाई ल्याउनेदेखि लिएर कति विदेशका साथीहरूले बोलिदिनु भयो, कति एकैचोटि राति हर लाखौँ मिडियामा गाली आउँथ्यो। खै आज, खै आज, खै आज
जनकजी? प्रश्नै प्रश्न,
होइन, त्यो प्रश्न स्वाभाविक हो।
सिद्धिँदैछ, सुन्नुहोस् यहाँ, सिद्धिँदैछ, वा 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 सिद्धिँदैछ।
तपाईँहरूले त जवाब दिनु पर्यो नि त। प्रधानमन्त्री आएर संसदमा बोल्नुहुन्न,
उहाँको प्रश्न पनि स्वाभाविक हो। होइन, यो तपाईँको के हो भने यो मिडियाबाजी गरेर यो सरकार बनेको, मिडियाबाजी गरेर यो सबै कुरो भएको होइन। यो नेपाली जनता र यो युवाहरू जो छन् परिवर्तनको चाहना राख्ने सम्पूर्णको चाहनाले यसरी बनेको छ, लयमा ल्याएछ। अहिलेको सरकारले चाहिँ तपाईँको विकास निर्माणका कुरा हुन् कि सुशासनका कुरा हुन् कि भ्रष्टाचार मुक्तिका कुरा हुन् कि जो पनि हुन्छ, यसलाई चाहिँ सही लयमा यो सरकारले ल्याउँदैछ। अहिले 3 महिना लगभग भएको छ, अहिले 100 दिन भएको छ। यसमा कतिपय चाहिँ हाम्रा आधारहरू चाहिँ खडा भएका छन्। अगाडिका दिनमा पनि यो सरकारले चाहिँ काम गर्ने शैली चाहिँ इमान्दारीपूर्वक काम गर्ने बाटोमा गएको छ। अब आरोप लगाउनलाई त लगाउने आरोपहरू त लाग्छन् नै होइन, त्यो लगाउँछन्, विपक्षीहरूले लगाउलान् अथवा अर्कोले चाहिँ लगाउला समाजमा, अर्कोले चाहिँ विभिन्न
आरोप लगाउन जरुरी नै
छैन। आरोप नेपाली जनताले लगाउनु पर्यो, नेपाली जनताले आरोप लगाउनु पर्यो, नेपाली जनताले भन्नु पर्यो। अहिले नेपाली जनता ठिक छ भन्ने
भोट फिर्ता गर, मेरो भोट फिर्ता गर,
नेपाली जनता ठिक भन्ने क्या छ अनि त्यसपछि जो अहिले नेपाली समाज उसले ठिक छ भन्ने क्या छ, हेर्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्दैछन्, उनले आफ्ना बुदार छ, आफ्नो घोषणापत्र छ, यो काम गर्यो कि गरेन भनेर हेरिरहेका छन्।
गर्न थालिसके।
त्यो भएको कारणले के भने जनताबाट भएको त्यो प्रति प्रश्न र जनताबाट भएका क्वेसन होइनन् कि अब यो क्वेसन केही कुराहरूमा होलान्, किनभने मैले भने तपाईँलाई कि असीमित आवश्यकताका बिचमा चाहिँ सीमित साधनले पुरा गर्नुपर्ने हुन्छ। आकाङ्क्षा इच्छा धेरै हुन्थ्यो होला, भएन त्यो अनुसार त्यो किसिमले चाहिँ मान्छेहरूले चाहिँ सोचेका होलान्, तर चाहिँ पर्खेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेहरूले काम गर्न दिने पर्खेर चाहिँ हेरिरहेका छन्। यो कुरा के हुन् भने जो उहाँले कुरा गर्नुभयो यो प्रतिपक्ष दलहरू, प्रतिपक्ष चाहिँ जो सदनमा छन् उहाँहरूको कुराहरू र त्यो ढङ्गले आउने कुराहरू हुन् उहाँहरू। त्यसैले
श्रम संस्कृति पार्टी त पर्खेर बस्छ नि होइन, रासोपाले काम गर्दैछ भन्दै गर्दाखेरि।
यहाँलाई मैले सधैँ चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरि सरकारले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो सुरुमा बाटो बिरायो, थचक्क तल झरेको छ, अब बिस्तारै मेलामेसा पक्रेर माथि आउनु। देशको अवस्था उहाँले जुन महत्त्वाकाङ्क्षाको साथमा उहाँहरू अगाडि बढ्नु, देशको अवस्था त्यो छैन। त्यसैले सरकारले विचार गर्नुपर्छ। विगतमा उहाँले जुन कमिटमेन्ट जनतासँग गर्नुभएको थियो नि, 100 दिनमा विदेशमा स्टिकर टाँस्छु भन्ने त्यो खोइ, सुकुम्बासीको चाहिँ तपाईँको चाहिँ बस्ती भत्काउन आउने डोजर थाप्छु भन्ने खोइ, कहाँ गए छ त्यो हामीले बोलायौँ।
उहाँहरूले भन्नुभएको छ नि त, काम गर्नलाई प्रदेश सरकारले सहयोग गरिरहेको छैन, स्थानीय तहले सहयोग गरिरहेको छैन, मेयर सरुवा गरिदिने कुरो आइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ?
सुन्नु न,
उहाँहरूले त मेयर पनि गर्नुहुन्छ, कुन दिन हामी सांसदलाई पनि गरिदिनुहुन्छ।
सुन्नु, यस्तो छ सरकारले सुन्नु सुन्नु धेरै म होइन, म धेरै धेरै पेल्नेवाला पनि छैन, धेरै कुरा पनि नगरौँ। अहिले मेरो मात्र विनम्र अनुरोध के हो भने नि, सरकार नहोसिकन महत्त्वाकाङ्क्षी भई नभइकन बाउबाजेले भन्थे घाँटी हेरेर हार निल्नु, देशको अवस्था हेरेर पाइला चाल्नु होइन, र सचेत हुने कुरामा सुशासनको कुरामा सरकारले के भन्छु भने सुन्नु हे तपाईँ गणित हेरेर बोल्नु, अर्कोचोटि ठुलो कुरा गऱ्यो भने अर्कोचोटि तपाईँको चाहिँ एक सिट नआउने हुन्छ, ठुलो कुरा नगरौँ न, हामीलाई थाहा छ क्या नेपालको राजनीति यो नआउँदैन।
तपाईँहरूलाई पनि त्यही भन्छ, गणित हेरेर बोल्नु।
2015-16 सालको इतिहास पढेको छु हजुर, 55-56को पनि पढेको छु, 62-63 पनि पढेको छु, हिजो अस्ति 74को इलेक्सनको पनि पढेको छु, देखेको छु, यही आँखाले देखेको छु, भोट पनि हालेको छु हजुर। त्यो कारण ठुलो कुरा नगरौँ क्या, अर्कोचोटि एक सिट पनि आउनु ठुलो कुरा नगरौँ। र बाबुबाजेले के भनेको छ भने त्यतिकै भने होइन क्या, सियो चोर्नेले फाली चोर्छ, फाली सुन्नु न,
त्यो त जनताले देखाइहाल्छन् नि। अर्को चुनावमा तपाईँ खोटाङ गइहाल्नुहुन्छ, जनकजी फेरि पनि कञ्चनपुर गइहाल्नुहुन्छ, साइदाजी दाङ गइहाल्नुहुन्छ।
सुन्नु न, भोलि गएर सरकारले यो किसिमको डिक्टेटर ढङ्गले अगाडि बढ्ने कुचेष्ट गर्यो भने नि तपाईँको भोलि गएर अहिले पनि त हेर्नु न, कुनै पनि ठाउँबाट उहाँको प्रत्यक्ष 125 सिट जित्नुभयो हो, त्यहाँ साँच्ची नै जनताको चाहिँ डिभाइड गर्ने हो भने त कति 30% भोट उहाँको पक्षमा खसेको छ कि 25% हो र अरू पार्टीमा डिभाइड भएर गयो होला। अनि सारा संसारै मेरो भने त भएन नि बाबा, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा छौँ क्या।
हस्, यहाँहरू तिनैजनालाई समय संवाद र छलफलका लागि धेरै धेरै धन्यवाद। जनक सिंह धामीजी, साजिदा सिद्दिकीजी, आर्यन राईजी, हस् नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.